सूत्र लाइभ आज हामी आइसकेका छौँ। सूत्र लाइभमा तपाईँहरूसँग कुराकानी गर्नका लागि म दिव्येन्द्र घिमिरे।
र म युरिका राजवंशी। हामी आज आइसकेका छौँ र हिजो हामीले चाहिँ गेस्ट आर्टिस्ट बोलाएको थियौँ र आज चाहिँ हामी दुईजना मात्र छौँ र हामीले आज टपिक चाहिँ लभ म्यारेज अर अरेन्ज भनेर राखेका छौँ। र
आज हामी त्यसको बारेमा के कुराकानी गर्छौँ?
त्यो बारेमा पहिला त उहाँहरूको फिडब्याक पनि लिन्छौँ, साथसाथै हाम्रो फिडब्याक पनि दिन्छौँ होइन।
पक्कै पनि
तपाईँ भन्नु न त पहिला, लभ म्यारेज कि अरेन्ज?
मलाई दुवै मनपर्छ। दुवैको प्लस पोइन्ट पनि छ, माइनस पोइन्ट पनि छ होइन। लभ म्यारेज गर्दाखेरि पहिलेदेखि चिनिन्छ होइन, पहिलादेखिको एउटा सङ्गत पनि हुन्छ, उसलाई के मनपर्छ के मन पर्दैनदेखि लिएर गएर सबै कुराहरू थाहा हुन्छ होइन। र चाहिँ बिहे पछाडि भनिन्छ नि होइन, पहिला चाहिँ जति भाउ दिन्छ केटाले वा केटीले, बिहे पछाडि त्यो दिँदैन भनेर झगडा पनि सुरु हुन्छ होइन।
हजुर
सँगसँगै चाहिँ अब एरेन्ज म्यारेजमा पहिला थाहा हुँदैन, चिनजान पनि हुँदैन होइन, र चाहिँ एकैचोटि भेट हुन्छ अनि कुराकानी हुन्छ, पछि बिहे हुन्छ, बिहे भए पछाडिको माया प्रेम हुन्छ होइन।
हजुर,
त्यो कारणले गर्दाखेरि बिहे पछाडि माया प्रेम गर्न रुचाउनुहुन्छ या बिहे अगाडि, आज हामी यो विषयमा कुराकानी गर्नेछौँ। यहाँहरू सबैलाई स्वागत गर्दै र चाहिँ कमेन्ट गर्नका लागि पनि हामी अनुरोध गर्छौँ। आज हामीले love marriage or arrange marriage तपाईँलाई के मनपर्छ त्यसको बारेमा कुराकानी गरिरहेका छौँ। र तिमीलाई चाहिँ के मनपर्छ? मैले त मेरो कुरा भने होइन, तिमीलाई चाहिँ के कुरा मनपर्छ?
मलाई त दुवै। मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब लाइक पहिला पहिला जस्तो अरेन्ज त हुँदैन नि त अहिले होइन। अनि पहिला लभ गर्ने, अनि फ्यामिलीलाई भन्ने, फ्यामिलीबाट अनि पछि उहाँले भन्नुहुन्छ नि ल ठिक छ तिमीलाई चुज गरेको छ, तिमीलाई बेस्ट छ भनेपछि चाहिँ अरेन्ज भइहाल्यो कस्तो त।
भने पछाडि पहिला पहिला माया प्रेम, त्यस पछाडि घरमा चिन्जान, अनि बल्ल बिहे।
अनि त्यसपछि अँ हजुर
सो हाम्रो दर्शकहरूलाई चाहिँ के कुरा मनपर्छ, आज हामीले यो विषयमा कुराकानी गर्नेछौँ। हामीसँग धेरै साथीहरू जोडिसक्नु भएको छ, यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै फेरि एकचोटि आजको टपिक भनिदिन्छु, love marriage or arrange marriage.
arrange.
आज हामीले यो विषयमा कुराकानी गर्नेछौँ। हामी बिचमा सुजन भुजेल आउनु भएको छ। हेलो सिस भन्नुभएको छ तिमीलाई,
हेलो सुजनजी।
के छ तपाईँको हालखबर? तपाईँलाई लभ म्यारेज मनपर्छ कि एरेन्ज म्यारेज मनपर्छ कि बिहे भयो कि भएको छैन, प्रेममा हुनुहुन्छ हुनुहुन्न, त्यो बारेमा चाहिँ जनता जान्न चाहन्छ है, हामी जान्न चाहन्छौँ। तपाईँको विचार के छ त्यसमा, त्यो बारेमा आज हामी कुराकानी गर्नेछौँ। त्यसै गरी पुरन कार्कीजी आउनु भएको छ। हेलो नमस्ते भन्नुभएको छ। नमस्ते पुरनजी, यहाँको हालखबर के छ, कता हुनुहुन्छ? आजको टपिक हामीले भनिसकेका छौँ, लभ म्यारेज एरेन्ज म्यारेज, यसको विषयमा चाहिँ तपाईँको धारणा के छ त्यो चाहिँ लेखेर पठाउन सक्नुहुनेछ।
हजुर
हामी त्यसको विषयमा कुराकानी गर्नेछौँ होइन युरिका?
हो पक्कै पनि। अझ तपाईँले होइन बिहे गरिसक्नु भएको छ भने पनि अब कुन स्टाइलले बिहे गर्नुभयो त होइन, कतिको प्रब्लम थियो त लभ म्यारेजमा होइन, अरेन्ज म्यारेज गर्दाखेरि कतिको डिफिकल्टिज फेस गर्नु परेको थियो कि लाइक हुन्छ नि अहिले त अरेन्ज गर्ने बित्तिकै एक दुई महिना अगाडि भेटेर लभ परेर पनि बिहे गर्नेहरू पनि हुनुहुन्छ होइन, त्यस्तो मैले चिनेको पनि कतिजना हुनुहुन्छ।
एकदम
तपाईँको आफ्नो एक्सपिरियन्स सेयर पनि गर्न सक्नुहुन्छ, किनभने हामी त अनम्यारिड छौँ होइन, हामीलाई पनि टिप्सहरू काम लाग्छ अलिअलि।
पक्कै पनि। ओहो, अब हामीलाई चाहिँ टिप्स काम लाग्छ भनिरहँदाखेरि तिम्रो चाहिँ के छ, लभ लाइफ चलिरहेछ कि चाहिँ घरमा चिनजान भइसकेको छ कि के हो अवस्था?
मेरो चाहिँ खै अलिकति नभनौँ होला होइन, बुझ्नेले बुझिसक्नु होला है।
त्यो धेरै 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 भन्यो भने चाहिँ फेरि यहाँनिर कमेन्ट नआउन सक्छ होइन।
हजुर अलि भन्दै गरौँला होइन बिस्तारी, तर पहिला चाहिँ हाम्रो अब सबै हेरिराख्नु भएको छ जो जोहरूले होइन, उहाँहरूको फिडब्याक पाउँ पहिला, अनि त्यसपछि चाहिँ उहाँले के फिडब्याक दिनुहुन्छ अनि उहाँको अनुसार मेरो पनि एडअप हुँदै जान्छ कि मेरो एक्सपिरियन्सहरू पनि।
उहाँले चाहिँ लुकाउन चाहे। पक्कै पनि हामीसँग नवीन पाण्डेजी आउनुभएको छ। नवीनजी यहाँलाई स्वागत छ। यो सायद तिम्रो लागि होला जस्तो लाग्छ, पढिदेऊ।
हजुर आर्किटेक्चर अनि प्रोग्राम होस्ट नाइस कम्बो रे, thank you so much. म त्यो बाहेक अरू पनि गर्छु रे के।
पक्कै पनि धेरै कुराहरू गर्नुहुन्छ, एउटा राम्रो आर्किटेक्चर होइन, त्यो फिल्डमा भएको मान्छे अब एकाएक आएर चाहिँ हाम्रो जागिर खानका लागि चाहिँ होस्ट बन्न थाल्नु भएको छ।
हजुर
फेरि अब त्यो हुन्छ नि, होस्ट बने पछाडि राम्री देखे पछाडि यो केटालाई भन्दा पनि धेरै केटीलाई हेर्छन्।
हजुर ए हो, तर यहाँ त सबै कमेन्ट मात्रै ह्यान्डसम बाइक त कमेन्टै आइदिँदिनँ म त।
अनि आज ब्युटिफुल धेरै आउनेवाला छ, किनभने राम्रो भएर आउनु भएको छ होइन।
तपाईँलाई झन् ह्यान्डसम त यसै आउँथ्यो, आज झन् डबल ट्रिपल ह्यान्डसम ह्यान्डसम वाला कमेन्ट आएर नाक त
होइन, मैले सुन्न खोजेको पनि त्यही हो, मैले तिमीलाई ब्युटिफुल भनेर चाहिँ मेरो बारेमा चाहिँ कमेन्ट गरिदेला भनेर नै हो ब्युटिफुल भनेको, बाई the way.
त्यही हो। ओहो मनको कुरा त भनिदिनु भन्दै हुनुहुन्छ होइन, त्यो बाहेक चाहिँ तपाईँलाई कस्तो म्यारेज मनपर्छ त, लभ कि अरेन्ज, त्यो पनि अलिकति भनिदिनु होला।
पक्कै पनि नवीनजीले कमेन्ट गर्नुभएको छ, glad to see you guys, good luck, keep it up भन्नुभएको छ। Thank you Sujanji, यहाँलाई पनि धन्यवाद।
Thank you Sujanji.
यहाँलाई लभ म्यारेज मनपर्छ कि नवीनजी होइन, यहाँलाई चाहिँ लभ म्यारेज मनपर्छ कि एरेन्ज म्यारेज मनपर्छ, के कस्तो छ यहाँको धारणा यसको विषयमा, त्यो पनि लेखेर पठाउनु होला।
नवीनजी हजुर
यति बेला हामीसँग प्रतीक सुनार जोइन हुनुभएको छ युएबाट, स्वागत छ प्रतीकजी। आज हामीले चाहिँ लभ म्यारेज र एरेन्ज म्यारेजको फाइदा बेफाइदा, राम्रो पक्ष नराम्रो पक्षको बारेमा कुराकानी गरिरहेका छौँ। यहाँको विचार के छ लेखेर पठाउन सक्नुहुन्छ। नवीनजीले दाईको दारी राम्रो भन्नुभएको छ, thank you so much.
दिदीको चाहिँ के राम्रो त अनि?
त्यसै गरी हामीसँग सुजन भुजेल आउनु भएको छ, love marriage is better than arrange marriage. किन, के कारणले चाहिँ तपाईँलाई लभ म्यारिज मनपर्छ त, त्यो पनि भन्नुहोला। मैले नि लभ म्यारिज गरेको हो, ए राम्रै चलिरहेको छ भन्नुभएको छ।
राम्रै। ओहो, कङ्ग्रेचुलेसन्स।
यहाँलाई बधाई छ, उसलाई थाहै रहेनछ होइन?
त्यही त, मलाई थाहा थिएन,
पक्कै पनि,
मलाई सुजनजी बिहे गर्नु थाहा थिएन।
पक्कै पनि तपाईँको लभ हुँदाखेरिको एक्सपिरियन्स कस्तो थियो, अनि जब तपाईँ चाहिँ म्यारिड हुने सोच गर्नुभयो होइन, त्यति बेलाको डिफिकल्टिजहरू के कस्ता थिए होइन, त्यो एक्सपिरियन्स तपाईँसँग केही छ भने सेयर गर्न सक्नुहुन्छ।
हुनुभयो हजुर।
त्यसै गरी हामीसँग आउनु भएको छ पुरन कार्की, लभ म्यारिज नै राम्रो होला तर मैले एरेन्ज विवाह गरेको हो है भन्नुभएको छ।
किन त्यस्तो? मलाई एकदम होइन सोध्न मन लाग्यो किन त्यस्तो त होइन, के त के भयो तपाईँलाई त्यस्तो फिल हुनु परेको हुनुपर्छ, किन त्यस्तो भने पनि भनिदिनु होला एकचोटि।
पुरन कार्कीले एरेन्ज म्यारिज गर्नुभएको रहेछ। एरेन्ज म्यारिज गर्दाखेरिका एक्सपिरियन्सहरू हामीसँग सेयर गर्न सक्नुहुन्छ है त।
हजुर,
चन्द्र विषय आउनु भएको छ, हाई फ्रम सिङ्गापुरबाट ल दादा एन्ड सिस मिस ल लभ म्यारिड दादा भन्नुभएको छ। भनेपछि यहाँले लभ म्यारिज गर्नुभएको रहेछ र चाहिँ सिङ्गापुरबाट हामीलाई हेरिरहनु भएको छ। धेरै माया गर्नुहुन्छ, आउट अफ नेपाल भएका दर्शकहरूले पनि हामीलाई धेरै माया गर्नुभएको छ। यो माया चाहिँ निरन्तर अगाडि बढिरहेको राखोस् होइन, हामी त्यही भन्न चाहन्छौँ।
हामी पनि तपाईँबाट माया नै एक्सपेक्ट गर्छौँ, फुल सपोर्ट एक्सपेक्ट गर्छौँ होइन। त्यही अनुसार हामीले पनि डिफ्रेन्ट डिफ्रेन्ट टपिक लिएर तपाईँको प्रतिक्रिया पनि त्यसरी नै लिने नै छौँ। अब मेसेज चाहिँ नवीन पाण्डेजीको आउनुभएको छ होइन। अभियसली लभ म्यारेज हो because एक अर्कालाई जान्ने मौका पाउँछ जस्तो लाग्छ, त्यो त पक्कै पनि होइन।
पक्कै पनि
लभ म्यारेज भन्ने बित्तिकै त एक क्षणिकको लभ एट फर्स्ट साइट पनि हुनसक्छ होइन।
हुनसक्छ।
यहाँ लभ भनौँ 3-4 वर्ष पहिला पहिला चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि कसैको हुन्छ नि 10-12 वर्ष लभ परेर बिहा गर्यो भन्नुहुन्छ नि होइन। त्यतिखेर के लाग्थ्यो भन्दाखेरि नि एसएलसीदेखि लभ परेको थियो कि नर्सरीदेखि लभ परेको थियो कि क्या हो होइन, भर्खरै 20-22 उमेरमा बिहा गर्नुभएको छ अनि भन्दाखेरि चाहिँ 12 वर्ष लभ परेर बिहे भएको भन्नुहुन्छ क्या। कति लङ टाइम चिनेर कतिसम्म टिकेको जोडी जस्तो लाग्छ त्यो बेलामा चाहिँ, कति साह्रो लभ परेको होला त भनेर।
पक्कै पनि। अमित लाल कर्ण आउनु भएको छ, दिदीको आँखा चाहिँ बेस्ट भन्नुभएको छ, Complement देख्यो।
Thank you.
मैले अघि नै भनिरहेको छु होइन, आज धेरै ब्युटिफुल आउनेवाला छ।
Thank you, thank you. हजुर
प्रतीकजीले कमेन्ट गर्नुभएको छ, नमस्कार and Dipendra sir, hair style very nice, अनि एरेन्ज ठिक हुन्छ तर मलाई चाहिँ आजकल लभ म्यारिज गरौँ जस्तो लागिराख्छ आजकल भन्नुभएको छ।
नमस्ते। एक्चुली is married हो, म्यारिड हो कि?
नलागोस् पनि कसरी, होइन, is unmarried I think होइन।
ओके ओके ओके।
पक्कै पनि नलागोस् पनि कसरी, धेरै मान्छेहरूको चाहिँ माया पाउनु भएको छ होइन।
यस्तो हो कि फेरि लभ म्यारेजको मुभी हेर्दा हेर्दा पनि मलाई पनि कोही हिरोइन त्यस्तै पाइदिए हुन्थ्यो, मेरो कहानी पनि त्यस्तै, मलाई त्यस्तो हुन्छ कि त्यहाँ देखाउँछ नि होइन लभ स्टोरीहरू मुभिजहरूमा, अनि त्यहाँ देखाउँदाखेरि चाहिँ अब कस्तो मजाले लभ परेर मेनली कोरियन सिरिजमा कि होइन, म त एकदम फ्यान हो, डायरेक्ट फ्यान हो कोरियन सिरिजको।
ओहो,
अनि त्यहाँ कस्तो हुँदाखेरि सिनहरूमा हुन्छ नि एकअर्काले हेरेर कस्तो लाइक हुन्छ नि कस्तो सपोर्ट गरेर हुन्छ कि एकअर्कालाई, त्यो देखेर पनि लभ म्यारेजै गर्नुपर्छ, फुल सपोर्ट पाउने रहेछ जस्तो हुने कि।
पक्कै पक्कै पनि, पक्कै पनि। नवीनजीले कमेन्ट गर्नुभएको छ, एरेन्ज म्यारिज गरिएला अर्काको गर्लफ्रेन्ड पर्छ भन्ने टेन्सन।
त्यो पनि हो, अहिलेको चाहिँ खालि सब बुक्ड।
वर्तमानको सबैभन्दा ठुलो टेन्सनै यही छ हेर्नुहोस् नवीनजी होइन।
हजुर,
तर माया त माया हो नि होइन, आफ्टर अल माया त माया हो होइन।
माया त मायै हो। हजुर,
यहाँले चाहिँ मन पराउनुहुन्छ, उहाँले चाहिँ तपाईँलाई मन पराउनुहुन्छ भने त्यो मायामा कुनै सीमा हुँदैन रे होइन, मायामा चाहिँ कुनै छेकबार हुँदैन, कुनै बन्धन हुँदैन होइन।
अह बन्धन पनि हुँदैन होइन, एकदमै फ्री।
त्यो कुराहरू चाहिँ यहाँले पनि बुझ्नु भएको छ र बुझ्नु पनि पर्छ होइन।
हजुर, एकअर्कालाई बुझेपछि त माया हुन्छ नि होइन।
पक्कै पनि एकदमै एकदमै एकअर्कालाई बुझिन्छ भने त्यो माया साँचो माया हुन्छ।
हजुर,
सुरेश पुन जोइन हुनुभएको छ, सुरेशजी यहाँलाई स्वागत छ। राज शाह,
हेलो नमस्ते ब्रो एन्ड सिस। नमस्ते राजजी, तपाईँलाई एरेन्ज म्यारेज मनपर्छ कि लभ म्यारेज?
नमस्ते राजजी।
यदि म्यारिड हुनुहुन्छ भने कसरी बिहे गर्नुभयो त्यो पनि भनिदिनु होला। मलाई चाहिँ जान्न मन लागेको के हो भन्दाखेरि चाहिँ होइन, जति पनि मान्छेहरू हुन्छ नि होइन, लभ म्यारेज गर्दाखेरि कस्तो हुँदो रहेछ त, आफ्नो एक्सपिरियन्स भनिदिनु। यदि अरेन्ज गर्नुभएको रहेछ भने तपाईँको त्यो बेलामा कस्तो भएको थियो त होइन, त्यतिखेरको थिङ्किङ हुन्छ नि तपाईँको सोच एउटा होइन, बिहे गर्दाखेरि ल मैले त अरेन्ज गर्न लागेँ, नभए कोही अब विदेश बसिराख्नु भएको हुन्छ होइन, विदेश बस्नु भएको थियो जस्तो मलाई थाहा अनुसार चाहिँ मेरो घरमा पनि कुरा आउँछ कि विदेश बस्नु भएकोलाई नेपाली केटी नै चाहिन्छ भने बिहे गर्न आउनुहुन्छ नि त, लाइक एक महिनाभित्र हतार हतार बिहे गर्नु पर्यो हुन्छ नि, अब लाइक इन्जिनियरिङ केटी ह्यान त्यान भन्दै खोज्दै आउनुहुन्छ नि त, नर्स चाहियो यस्तो यस्तो भनेर। हो त्यस्तो बेलामा चाहिँ त्यस्तो झटपट बिहा हुन्छ नि कसैको, हो त्यस्तो बिहे भएको बेलामा चाहिँ कस्तो फिल हुँदो रहेछ होइन, त्यसपछिको रिलेसन चाहिँ कसरी जाँदो रहेछ, अनि कुरा पनि कस्तो हुँदो रहेछ?
त्यो बारेमा पनि हामी जान्न चाहन्छौँ होइन।
हजुर,
सुजन माइकल श्रेष्ठ जोइन हुनुभएको छ, यहाँलाई स्वागत छ सुजनजी। सागर पाठक आउनु भएको छ, सागरजी यहाँलाई स्वागत छ, के छ यहाँको हालखबर?
Love marriage
Love marriage is better than arrange, I'm from Australia म पनि लभ म्यारिज गरेर यहाँ आएको छु, सबै राम्रो छ भन्नुभएको छ।
तपाईँ पनि त्यसो झटपट बिहे भएकै हुनुपर्छ होइन?
अस्ट्रेलियामा त अघि हामीले त्यही कुरा गरिरहेका थियौँ।
अस्ट्रेलियामा यहाँ फ्यामिलीलाई फोटो पठाइदिनुहुन्छ अनि यसो हेरेपछि ल मलाई मन पर्यो भन्नुभयो, अनि हतार हतार आएर बिहे गरेर
टाप होइन। त्यसै गरी Sujan Michael Shrestha, hello brother and sis, what's up भन्नुभएको छ। हाम्रो एकदम ठिक छ, हामी ठिक छौँ र तपाईँहरूसँग कुराकानी गर्न आएका छौँ सूत्र लाइभमा होइन।
हजुर, तपाईँहरूले गर्दा नै हाम्रो एकदम ठिक छ होइन? दिनभरिको ओभरलोड प्रेसर हुन्छ नि, काम सबै बिर्सेर तपाईँहरूसँग लाइभ आउनु बित्तिकै we feel so fresh क्या अब होइन, पुरा एकदम रमाइलो लाग्छ नि।
एकदम है, जति जति टेन्सन भए पनि, जति उहाँको चाहिँ बोयफ्रेन्डसँग झगडा भए पनि यहाँ आउँदाखेरि तपाईँहरूको माया पाएर चाहिँ एकदम फ्रेस हुनुहुन्छ होइन।
मायामा झगडा किन नहोस् होइन, मायामा चाहिँ झगडा हुन्छ नि।
पक्कै पनि, पक्कै पनि। यति बेला हामीसँग आउनु भएको छ अमर कटवाल। अमरजी यहाँलाई स्वागत छ। कति ह्यान्डसम दादा हौ भन्नुभएको छ, thank you so much.
दादाको ह्यान्डसमनेसको कुरा त के गरौँ के गरौँ है, म जहिले लिएर आउँछु बल भन्छ, म बिर्सिन्छु।
तपाईँहरूको माया, पक्कै पनि तपाईँहरूको मायाको कारणले हो यो सबै। सागर मास्के आउनुभएको छ।
ए हेलो साकार,
तपाईँलाई लभ म्यारिज मनपर्छ कि एरेन्ज सिस एन्ड why भन्नुभएको छ, प्लिज।
साकार तिमीलाई त पक्कै थाहा भएकै कुरा हो अनि होइन। मैले पहिला नै सुरुमै हामी स्टार्ट गर्दा नि मैले भनि नै सकेँ है, मलाई लभ प्लस अरेन्ज मनपर्छ। पहिला लभ गर्नु, एकअर्कालाई चिन्नु होइन, अनि आफू उहाँसँग लाइफ बिताउन सक्छ भनेर सोच्नुहुन्छ नि, त्यतिखेर गएर चाहिँ घरमा भन्नु होइन, ड्याडी मम्मी मैले एकजना चुज गरेको छु अनि is he okay or not होइन, म त एकदम खुसी हुन्छु उसँग गयो भने भनेर भन्नु पऱ्यो। अनि ड्याडी मम्मीले पनि अनि यसो हेर्नुहुन्छ अनि लाइक अब इन्जिनियरै रहेछ केटा, ल हुन्छ पाल्न सक्छ, मेरो छोरालाई म्याच हुन्छ भन्यो भने त अभियसली why not, arrange भएन नि त्यसपछि लभ प्लस अरेन्ज त्योभन्दा बेस्ट के होला र होइन?
एकदम एकदम। यति बेला हामीसँग राज शाह आउनुभएको छ। एरेन्ज म्यारिज नै ठिक हुन्छ मेरो बिजनेसको लागि त, हाहा, क्याटरिङ सर्भिस भन्नुभएको छ।
किन घरमा खाना पकाउन लिएर आउनु भएको हो तपाईँले?
क्याटरिङ सर्भिसको लागि चाहिँ भन्नुभएको छ उहाँले होइन, बिजनेस रे सायद बिजनेस पनि हुनसक्छ, प्लस उहाँले भनेको मतलब चाहिँ त्यो पनि हुनसक्छ।
त्यही त क्याट्रिकको लागि। हजुर होइन, एकछिन एकछिन है, तर मलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि अरेन्जमा चाहिँ क्याटरिङको लागि भन्नुभयो होइन, लभमा चाहिँ के केटीले पकाउँदै पकाउँदैन?
पकाउँछ, तिमी पकाउँछ कि पकाउँदैन?
अनि म त मुड चलेपछि के के मात्रै पाक्दैन, फेसबुक हेर्नु भने पनि पकाएको मात्रै हुन्छ।
मैले थाहा पाउनु पऱ्यो नि होइन, मैले दुःख पाउँदैछु कि सुख पाउँदैछु भनेर।
प्लिज केटीहरू चाहिँ सबै केटीहरू बित्तिकै पकाउन कसलाई चाहिँ नहोला, मम्मीले पिटी पिटी भयो भने ए बिहा जानुपर्छ पछि पकाउन सिकिहाल्नुपर्छ नि, सिकाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अङ्कित भण्डारीजी आउनुभएको छ। अङ्कितजी यहाँलाई स्वागत छ।
बिहे त गर्लफ्रेन्डसँग नै गर्ने हो भन्दै हुनुहुन्छ होइन उहाँले, obviously
That's means love marriage होइन।
गर्लफ्रेन्डसँग गर्नै पर्यो नि होइन, गर्लफ्रेन्ड बनाइसकेपछि धोका दिनु पाएन अङ्कितजी।
सुरेश पुन आउनुभएको छ हामीसँग। म्यारिज नगर्नु नै ठिक लाइक सलमान खान भन्नुभएको छ। सलमान खानजीले पनि एक दिन बिहे गर्नुहुनेछ अनि तपाईँ हेरेको हेरे हुनुहुन्छ, हेर्दै जानु होला।
स्योर।
सुरेशजी म्यारिज गर्नुपर्छ, किन नगर्ने? किनभने हाम्रो बुवा आमाले चाहिँ बिहे गर्नुभएको थिएन भने हामी पनि जन्मिन्थेनौँ होइन।
हजुर हजुर, फ्युचर जेनेरेसनको बारेमा सोच्नु पर्यो नि।
र चाहिँ आफ्नो आफ्नो होइन जेनेरेसन चाहिँ अगाडि बढाउनुको लागि भनिन्छ नि होइन, वंश चाहिँ अगाडि बढाउनुको लागि पनि तपाईँले बिहे गर्नै पर्ने हुन्छ।
हजुर अझ त्योभन्दा पनि केटा र केटी होइन दुई पाङ्रा भयो, एउटा नभए बित्तिकै मिसब्यालेन्स हुन्छ नि त लाइफ होइन, कोसँग सेयर गर्ने त, ह्याप्पिनेस सेयर गर्नु पर्यो, स्याडनेस होइन, सबैमा साथ दिने त आखिर अर्धाङ्गिनी नै हो नि त।
र
अनि त्यही भएर
अर्धाङ्गिनी भन्ने बित्तिकै मलाई एउटा कुरा याद आयो।
मलाई त्यही याद आयो भने अब।
रिसेन्टली अब हामी केही समय पछाडि अर्धाङ्गिनी भन्ने एउटा कार्यक्रम सुरुवात गर्दैछौँ।
हजुर
त्यो कार्यक्रमलाई पनि यहाँले माया गर्नुहुन्छ होला। सूत्र इन्टरटेनमेन्ट एउटा कम्प्लिट इन्टरटेनमेन्ट प्याकेज, यसमा चाहिँ हामी विभिन्न कार्यक्रमहरू गर्छौँ।
हजुर,
साथसाथै हाम्रो पेज लाइक गर्नुहोला त्यो अपडेट्सहरूका लागि। अनि सँगसँगै तपाईँले चाहिँ गर्न पनि सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। सेयर गरेर चाहिँ यहाँले सबै कुराहरू गर्न सक्नुहुन्छ, सबै अपडेट पनि थाहा पाउन सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल छ सूत्र इन्टरटेनमेन्ट टिभी, त्यसलाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर पक्कै पनि त्यो चाहिँ बिर्सिनु भएन।
लाइक कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
यति बेला हामीसँग अस्मिता लामिछाने आउनुभएको छ।
हजुर
हेलो भन्नुभएको छ।
हेलो अस्मिता, आज अलिक छिटो आएछ, हिजो एकदमै ढिलो गरेको थियो होइन।
के छ तपाईँको हालखबर?
तिम्रो चाहिँ लभ म्यारिज हो कि अरेन्ज म्यारिज मलाई त थाहा छ, तर उहाँ जान्न चाहनुहुन्छ लभ हो कि अरेन्ज भनेर।
पक्कै पनि। त्यसै गरी हामीसँग नवीन पाण्डे आउनुभएको छ। आरआरवालाले ओ पिआर, ओहो पिआरवाला बन्धन तोडेर लैजान्छन् दाइ, गाह्रो छ हो।
पिआर वाला, अस्ट्रेलियाको पिआर ले बन्धन तोडेर लैजान्छन् दाइ, गाह्रो छ। त्यस्तो भन्न पाउँदैन कि होइन, त्यो त केटीमा भर पर्ने पनि कुरा हो नि त, आफू कति कमिटेड छ त रिलेसनमा होइन, बन्धन तोड्न पनि सक्छ, नतोड्न पनि सक्छ, तपाईँसँगै जान पनि सक्छ होइन।
एकदम
तपाईँले कति माया गरेर केयर दिएर जानु राख्नुहुन्छ त उहाँलाई, त्यसमा फरक पर्छ नि त।
एकदमै सक्छ। यति बेला हामीसँग अमित लाल कर्ण आउनुभएको छ। Arrange marriage is best since love marriage is not successful as it breaks quick in our community भन्नुभएको छ। यो एउटा कुरा हो, त पक्कै पनि तपाईँले भन्नुभएको कुरा पनि हो होइन।
हजुर
लभ म्यारेजमा अघि हामीले सुरुवात गर्ने बेलामा पनि भन्यो कि लभ म्यारेजमा चाहिँ जुन रेस्पेक्ट, जुन चाहिँ केयर, जुन चाहिँ लभ चाहिँ पहिला लभ हुँदाखेरि हुन्छ, जब बिहे गर्छ केटा ढुक्क हुन्छ अरे भनिन्छ कि, बिहे गरे पछाडि त अब त मेरै होइन, अब त मेरै भइहाल्यो भन्ने हुन्छ।
हजुर हजुर त्यो केटाहरूलाई थाहा होला, केटाहरूलाई थाहा होला।
अनि त्यो एउटा जुन केयर चाहिँ पहिला आफ्नो बनाउनका लागि गरिन्थ्यो त्यो अब बनिसके पछाडि गर्नु पर्दैन भनिन्छ, केटाको फिल हुन्छ जस्तो लाग्छ मलाई होइन।
हजुर त्यस्तो हुन्छ
हुन्छ नि, केयर त गरिन्छ होइन, र चाहिँ जुन पाउनका लागि गर्ने केयर र पाइसके पछाडिको केयरमा फरक पर्छ होइन।
अनि भएन नि त त्यस्तो।
त्यो कारणले गर्दाखेरि पनि होला यहाँको विचार त्यसरी पनि आएको होला जस्तो लाग्छ मलाई।
तर त्यो केटाको पर्सनल बिहेभियरमा फरक पर्नु पर्ने, केटा केटा नि फरक हुन्छ नि, सबै केटा एउटै हुँदैन नि त।
हुन सक्छन् होइन, सबैले त्यही रूपमा माया पनि गर्न सक्नुहुन्छ र नर्मली त्यो हुन पनि सक्छ मात्र भनेको मैले। यति बेला हामीसँग भीमजी आउनु भएको छ,
म त लभ म्यारिज गर्ने ठुलो रहर छ अरे। ओके, लभ म्यारिज नै गर्नु होला, आफ्नो रहर पुरा गर्नु होला होइन।
पक्कै पनि।
जे सोचे त्यो त पुरा गर्नुपर्छ कि। अनि बल्ल ए मैले सोचेको मात्र भएन, मैले पुरा गरेँ भने आफूलाई नै खुसी हुन्छ नि त।
यति बेला अङ्कित भण्डारी, बिहे त गर्लफ्रेन्डसँगै गर्ने हो तर खोइ कसको पो पर्ने हो भन्नुभएको छ।
कसको पो पर्ने अघि के मलाई किन किन लाइक हुन्छ नि डबल क्लिक हुनुभयो जस्तो।
उहाँले चाहिँ होइन, उहाँले के भन्नुभएको छ भने बिहे त गर्लफ्रेन्डसँगै गर्ने हो भन्नुभएको छ, गर्लफ्रेन्डसँगै गर्ने तर कसको गर्लफ्रेन्डसँग गर्ने भन्नुभएको छ।
कसै न कसैको त हुन्छ, XXYYZZ होला कि
पक्कै पनि हुनसक्छ होइन, अघि नै हामीले भनिसकेका छौँ माया त माया हो।
जे पनि हुनसक्छ होइन। तब अब त्यो तपाईँसँग जो बिहे गर्छ नि होइन, ऊ पनि कति औ बोयफ्रेन्डसँग पो पर्ने होला।
प्रतीकजीले भन्नुभएको छ युरिकाजीको के छ विचार, लभ कि एरेन्ज सुन्न मन पो लाग्यो भन्नुभएको छ युरिका।
म त रेकर्ड गरेर प्ले गर्छु है। म लभ गर्छु अनि लभ गरेपछि अरेन्ज पाराले लभ प्लस अरेन्ज दुइटै गर्छु।
त्यसको मतलब दाल में कुछ काला है।
पुरी दाली काली
गिहेन्द्र सुवेदी आउनुभएको छ, दादा मलाई पनि लभ म्यारिज गर्ने ठुलो रहर छ दादा दिज्यू भन्नुभएको छ।
गर्ने
पक्कै पनि यहाँको यो रहर चाँडै पुरा हुनेछ होइन।
गर्नु न। अनि लभ म्यारेज गर्ने ठुलो रहर छ त ठिकै छ, गर्लफ्रेन्ड पो छ कि छैन त्यो पनि भनिदिनु पर्यो।
पक्कै पनि। दीपक पराजुली आउनुभएको छ हामीसँग, नमस्ते दुवैजनालाई भन्नुभएको छ। नमस्ते दीपकजी, यहाँको हालखबर के छ, के गर्दै हुनुहुन्छ, तपाईँलाई लभ म्यारिज मनपर्छ कि एरेन्ज म्यारिज मनपर्छ, त्यसको बारेमा लेखेर पठाउन सक्नुहुन्छ।
हजुर
स्वस्तिक आउनुभएको छ, हेलो कान्छा कान्छी how are you भन्नुभएको छ। म कान्छा ऊ कान्छी, तपाईँलाई धेरै धेरै धन्यवाद।
अच्छी
मैले भन्न सकिरहेको थिइनँ, तपाईँले च्याटमा भनिदिनु भयो, कमेन्ट्समा भनिदिनु भयो, अब मलाई पनि मजा आउँछ, कान्छी भन्न पाउँछु मैले।
एकदम म त गीत गाइन्छु, कान्छा रे कान्छा रे प्रीत मेरो साथी रुक जाना जा दिल तोडके।
हिजोदेखि गीत गाउनु खोजिरहेको थियो, मैले मौका दिएको थिइनँ, अहिले मौकाको चौका।
मौका नदिएको होइन, हिजो एकदमै हुन्छ नि स्पेसल गेस्ट आर्टिस्ट हुनुहुन्थ्यो होइन। अब सिङ्गरको अगाडि गाउनु भन्छ त कहाँ आउँछ त, उहाँ कहाँ रागमा गाउनुहुन्छ, म बिचरा सोझो मान्छे बिस्तारै गाउँछु होइन, मिलेन नि त।
पक्कै पनि। यति बेला सन्तोष केसी जोइन हुनुभएको छ, यहाँलाई स्वागत छ। अस्मिता लामिछानेले मलाई त लरेङ्गे मनपर्छ भन्नुभएको छ।
लभ प्लस एरेन्ज भन्नुभएको तपाईँलाई मैले थाहा पाइसकेँ होइन।
ओहो, लरेङ्गे नयाँ शब्द।
लरेङ्गे एकदमै एकदमै इनोभेटिभ वर्ड आएको छ यहाँ लरेङ्गे।
पक्कै पनि।
तर तपाईँको चाहिँ के भएको थियो नि भन्नु।
भनिदिनुहोस् तपाईँको के भएको थियो भनिदिनुहोस्। मगर देवराज आउनुभएको छ, हाई ब्रो एन्ड सिस नमस्ते भन्नुभएको छ। नमस्ते मगरजी, देवजी, के छ यहाँको हालखबर? तपाईँ आज हामीले चाहिँ कमेन्ट मागिरहेका छौँ तपाईँको लभ म्यारेज मनपर्छ कि एरेन्ज म्यारेज मनपर्छ भनेर, तपाईँलाई कुन चाहिँ मनपर्छ त्यो लेखेर पठाउन सक्नुहुन्छ र किन पनि भन्न सक्नुहुन्छ। पुरन कार्की आउनुभएको छ यति बेला हामीसँग।
पुरन कार्कीले जीले चाहिँ के लेख्नु भएको छ भन्दाखेरि नि, लभ म्यारिज नै ठक्क ठिक, किनभने पहिले नै सबै माया थाहा हुन्छ अरे। तर मलाई यस अभियसली हुँदैन, मलाई यो बारेमा चाहिँ के लाग्छ, सबैले त्यही भन्छ कि अब लभ गरेपछि चाहिँ होइन, अहिले लभ गर्यो अनि बिहेपछि के गर्ने त भनेर धेरैको फिडब्याक सुन्छु म होइन।
अभियसली।
तर त्यसपछि के लाग्छ भन्दाखेरि नि मलाई पहिला त बिहे त्यस्तै भन्यो त 9-10 वर्षमै हुन्छ नि त, अनि त्यसपछि चाहिँ के अहिलेसम्म भएको बुढाबुढीसँगै त्यो लभ नभइकन सँगै बस्नु भएको होला त होइन। त्यो भएर त्यो आफैमा भर पर्ने कुरा जस्तो लाग्छ कि बिहेपछि त्यो लभलाई हजुर हुनसक्छ।
एकदम बिहे पछाडि पनि माया हुनसक्छ, बिहे अगाडि पनि हुनसक्छ होइन। हामीसँग उमेश पोखरेल आउनुभएको छ, मलाई लभ प्लस एरेन्ज भन्नुभएको छ,
सेम here.
मलाई पनि त्यस्तै हो। प्रमोद राणा भाट आउनुभएको छ, नमस्ते दादा एन्ड दिज्यू भन्नुभएको छ। नमस्ते प्रमोदजी, के छ यहाँको हालखबर, कहाँबाट आउनुभयो, के गर्दै हुनुहुन्छ, के छ हालखबर, सबै सुनाउनु होला होइन।
नमस्ते नमस्ते। लभ गर्नुभएको छ कि अरेन्ज गर्नुभएको छ?
लभ गर्नुभएको छ कि अरेन्ज म्यारेज गर्नुभएको छ, त्यो बारेमा चाहिँ आज हामी कुराकानी गरिरहेका छौँ।
त्यो बाहेकको तपाईँहरूको मलाई स्टोरी पनि जान्न मन लागिरहेको छ कि होइन, के अलिकति डिफ्रेन्ट स्टोरीहरू पनि हुन्छ नि त।
एकदम।
बिहे बेला पनि मेरो यस्तो भएको थियो है, यसरी मैले बिहे गरेँ, त्यस्तो केही छैन तपाईँहरूको?
प्रमोद राणा भाट आउनुभएको छ, नमस्ते दादा एन्ड दिज्यू भन्नुभएको छ।
नमस्ते।
नमस्ते, के छ यहाँको हालखबर प्रमोदजी? आज हामीले लभ म्यारेज र एरेन्ज म्यारेजका बारेमा कुराकानी गरिरहेका छौँ होइन।
हजुर
युरिकालाई लभ म्यारेज मनपर्छ अरे, मलाई लभ एरेन्ज मनपर्छ।
मैले लभ अरेन्ज चाहिँ भनेको छु है,
विराट विष्ट आउनुभएको छ, love married very very excellent भन्नुभएको छ।
उहाँको लभ म्यारेज हुनुभएको हुनुपर्छ पक्कै।
धेरैजनाले लभ गर्नुभएको रहेछ, बुझ्यौ, धेरैजना चाहिँ माया प्रेममा हुनुहुन्छ।
अहिले लभ नगर्ने को नै हुनुहुन्छ होला जस्तो लाग्छ कि मलाई।
म छु नि,
सुन्नु है, उहाँ सुन्यो भन्दै हुनुहुन्छ यहाँ कति बेर टिक्छ यो डायलग भएको।
गेन्द्र सुमिति, दादाको दारी चाहिँ लास्टै मन पर्यो यार भन्नु। Thank you so much.
त्यो दारीको याद आएको मलाई, ट्रलहरू आउँछ नि, मेरो दारी तँलाई किन भयो भारी भनेर, त्यस्तो त्यस्तो होइन।
तपाईँले पनि पाल्न सक्नुहुन्छ तर मन पराउनु भएको छ। Thank you so much गेन्द्रजी।
हजुर
आकाश राई, हेलो दादा दिदी नमस्ते, म दुबईबाट लाइभ हेर्दैछु, मेरो पनि लभ म्यारिज नै हो भन्नु पर्यो भन्नुभएको छ।
नमस्ते। ओके,
भन्नु पर्यो भन्ने बित्तिकै सायद त्यो लभ चाहिँ एरेन्जमा कन्भर्ट भयो होला होइन।
त्यस्तो लागेको छ, भन्नु पर्यो भन्दै हुनुहुन्छ नि त।
पक्कै पनि दुबईबाट हेरिरहनु भएको रहेछ, यहाँलाई धेरै धेरै धन्यवाद। नेपालभन्दा बाहिर बसेर पनि हामीलाई यति धेरै माया गर्नुभएको छ, यति धेरै साथ अनि सपोर्ट दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि साथ अनि सहयोगको अपेक्षा हामीले गरेका छौँ। यति बेला हामीसँग विवेक कार्की जोइन हुनुभएको छ। विवेकजी यहाँलाई स्वागत छ। पूजा पौडेल आउनुभएको छ झापाबाट। बिहे चाहिँ जसरी नै होस्, mutual understanding, love and cooperation भयो भने लाइफ लङ हुन्छ, नत्र या लभ म्यारिज गर्नेको पनि कति अफेयर देख्छु मैले, पापी मान्छेहरू भन्नुभएको छ।
mutual understanding हो। पापी मान्छेहरू,
पापी मान्छे, मान्छेलाई पापी अलि भन्न मिल्दैन होला पूजाजी होइन, किनभने कहिलेकाहीँ समय अनि
मान्छेको सोच कहिलेकाहीँ मान्छेको सोच पनि पापी हो जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, हुन त सक्छ होइन, तर त्यो हामी आफूले कसरी चाहिँ लिन्छौँ त्यो कुरालाई भन्ने कुरा पनि हो। बिहे त जसरी पनि गर्नुपर्छ। तपाईँको बिहे भयो भने बिहे भएको छ कि छैन होइन, बोयफ्रेन्ड छ कि छैन, मायामा हुनुहुन्छ कि हुनुहुन्न, बिहे गर्नु भएको छैन भने बिहेमा बोलाउन चाहिँ नबिर्सिनु होला है त।
हजुर,
प्रत्येकजीले कमेन्ट गर्नुभएको छ, एउटा लभ एउटा एरेन्ज गर्नु पर्ला, एक्सपिरियन्स दुइटै लिन पर्यो नि भन्नुभएको छ
दुईटा बुढी अहिलेको जमानामा पनि कसरी पाल्ने नि अनि अह।
होइन। कसरी पाल्नुहुन्छ? तपाईँलाई क्वेसन आएको छ, एन्सर हामीले चाहिरहेका छौँ।
त्यही त, त्यही त।
राज शाह आउनुभएको छ, एरेन्ज म्यारिज बेस्ट हो कि दाई भन्नुभएको छ। एरेन्ज म्यारिज पनि बेस्ट हो, किनभने बिहे पछाडिको माया त्यसमा देखिन्छ। जुन माया चाहिँ लभमा हुन्छ, त्यो माया बिहे गरिसके पछाडि गर्दाखेरि त्यो माया गर्ने होइन, त्यो लभ रिलेसनको चाहिँ 4-5 वर्ष माया गर्दैमा त्यो लभ के अरे एरेन्ज म्यारिज चाहिँ 4-5 वर्ष बित्छ नि त होइन, त्यो लङ लास्टिङ हुन्छ होला मेरो विचारमा।
लङ लास्टिङ म त्यो पनि आफै भर पर्छ जस्तो लाग्छ। अब कतिको म्युचुअल अन्डरस्ट्यान्डिङ छ, कतिको एकअर्कालाई बुझ्छ, झगडा जति नै किन नपरोस् एकअर्कालाई बुझ्छ, एकअर्कालाई आफू चाहिन्छ होइन, कमिटेड छ भने त पक्कै पनि त्यो लङ लास्टिङै हुन जान्छ। बा म त कति कति के के
विकेश महर्जन आउनुभएको छ।
लभ म्यारिज नै गर्नुपर्छ भन्नुभएको छ होइन उहाँले। तपाईँ लभ म्यारिज नै गर्नु होला अनि लभ कोसँग भइरहेको छ नि भन्नु होला।
रिजाल खड्का आउनुभएको छ, नमस्कार दुवैजनालाई, अति राम्रो ब्रो सिस्टर भन्नुभएको छ। Thank you so much Rijal.
Thank you, thank you. हजुर,
रिजलजी कहाँबाट आउनुभयो, के गर्दै हुनुहुन्छ, यहाँको हालखबर के छ, लभ म्यारिज मन पर्छ कि तपाईँलाई एरेन्ज म्यारिज मनपर्छ? आज हामी यो टपिकमा कुराकानी गरिरहेका छौँ। साथसाथै सूत्र इन्टरटेनमेन्टको लाइभ सो हामी हरेक दिन 5 बजीदेखि 6 बजीसम्म एउटा कुनै एउटा टपिकमा कुराकानी गर्ने गर्छौँ र आजको टपिक हामीले love marriage and arrange marriage राखेका छौँ।
5 to 6 love marriage or है अर।
so होइन, तपाईँले चाहिँ यो बारेमा चाहिँ तपाईँको साथीहरूले पनि जानुन् के रहेछ त जनताको विचार भनेर जान्ने चाहनुहुन्छ होला होइन। त्यही भएर चाहिँ हाम्रो पेज लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, ताकि धेरैभन्दा धेरै मानिसहरूले चाहिँ थाहा पाउन सक्नुहुन्छ होइन।
हजुर, हामीले पनि धेरै धेरै फिडब्याक पाउन सक्छ अनि।
पक्कै पनि। उमेश पोखरेल आउनुभएको छ,
उमेश पोखरेल भन्नुहुन्छ बा नै बकवास हो रे, बिहे नै बकवास हो भन्नुभयो होला होइन।
नहोला।
कसैलाई कसैलाई त्यस्तो लाग्न सक्छ होइन, तर त्यस्तोको लागि त केही हुनु नै परेको हुनसक्छ। के भएको छ तपाईँको लाइफमा, किन तपाईँले त्यस्तो सोच्नुभयो थाहा छैन, तर सुरुदेखि त्यस्तो सोच्नु होला जस्तो चाहिँ मलाई लाग्दैन।
गेम खेल्नुपर्छ लभमा भन्नुभएको छ।
के के हुनुपर्छ। हजुर
गेम कस्तो खालको गेम होइन, गेम खेल्नु नराम्रो हो होइन, माया त माया हो। अघि नै आज हामीले धेरैचोटि भनिरहेका छौँ होइन, माया त माया हो, मायामा गेम चाहिँ नखेल्नु होला होइन, किनभने कसैको भावनासँग खेल्नु कसैको चाहिँ
हजुर, कसै त्यो त कति यस्तो पनि हुन्छ नि, लभ भइरहेको बेलामा पनि कसैले रिभेन्ज लिनको लागि होइन, कसैले गेम खेल्नको लागि गरेर त्यो मान्छेको लाइफ नै आफूले लिएको हुन्छ, त्यस्तो उसको लागि भने सुसाइड गरेर के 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 हुन्छ कि त्यस्तो।
एकदम
त्यही भएर गेम चाहिँ सकेसम्म नखेलिदिनु होला, लाइफलाई सिरियसली नै लिनु होला होइन। कसैको पनि लाइफ चाहिँ यत्तिकै हुँदैन कि, कति धेरै लाइफ जोडिरहेको हुन्छ, एकअर्कासँग इन्टरकनेक्टेड हुन्छ होइन।
पक्कै पनि एकदमै।
त्यही भएर गेम भनेर त्यस्तो वर्डहरू युज गरेर हुन्छ नि, लभलाई नै त्यस्तो नराम्रो नबनाइदिनु होला कि।
यति बेला हामीसँग रोमिया बिएल आउनु भएको छ। नमस्कार हजुर, कोही खोइ के गर्दा ठिक हुन्छ थाहा नै भएन हजुर भन्नुभएको छ।
त्यही भएर हामीले पनि त्यसकै सर्वे गरेर हो कि के गर्दा ठिक हुन्छ त, उहाँको बिहे गर्ने बेला भएर होइन, उहाँलाई चाहिएको थियो, अनि त्यही भएर पनि मैले ल हुन्छ यही टपिक राख्नु भनेर छोडिदिएको।
यो यी त सब भन्ने कुरा न हुन्, वास्तवमा चाहिएको उसलाई हो होइन।
हजुर
बसन्ता नेउपाने आउनुभएको छ, लभ म्यारिड is best भन्नुभएको छ, लभ म्यारिज राम्रो हुन्छ होइन। त्यसै गरी हामीसँग ढकाल ब्रो आउनुभएको छ, लभ म्यारिज धेरैलाई चाहिँ लभ म्यारिज मनपर्छ आजकल है।
हजुर,
हामीले हेऱ्यौँ भने पनि, ट्रेन्ड हेऱ्यौँ भने चाहिँ धेरै मान्छेहरू चाहिँ आजकल लभ रिलेसनमा हुनुहुन्छ, ब्रेकअप्स हुन्छ होइन, कतिपय चाहिँ लभ हुन्छ, दुईजनाले एकदम चाहिरहेको हुन्छ, फ्यामिलीमा गए पछाडि त्यो कुरा मिल्दैन होइन, अनि छुटेका अवस्थाहरू पनि छन् होइन। कति चाहिँ के अरे भागेर चाहिँ बिहे गर्नुहुन्छ होइन, भागी विवाह पनि धेरै छन्, गर्नुहुन्छ नि।
अहिले त भागेर त के गर्नुहुन्न होला, तर फेरि गुरुङहरूको कम्युनिटीमा त्यस्तो छ होइन, लाइक बिहे भागेर बिहे गर्नुपर्ने होइन, चोरी विवाह।
त्यो त अब चोर्ने होइन, भगाउनु पर्ने होइन, त्यो त धेरै विवाहका नि धेरै प्रचलनहरू छन् नेपालमा होइन।
हजुर, तर भागेर बिहे गरे पनि अहिलेसम्म रिलेसन राम्रो हुने मेरो साथीहरू मैले धेरैजना छ क्या मेरो साथीहरू है, नाम चाहिँ please.
मेबी तिम्रो पनि त्यो दिन आउनु सक्छ होइन। आरजु शर्मा भन्नुभएको छ, दिदी हजुर कति राम्रै भन्नुभएको छ।
Thank you so much, thank you, thank you.
Thank you. चिन छेत्री आउनुभएको छ, हेलो नमस्ते चिनजी, के छ तपाईँको हालखबर?
नमस्ते।
हामीलाई रेगुलर रूपमा हेर्नुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीले कुराकानी गरिरहेका छौँ love marriage or arrange marriage, तपाईँलाई के मनपर्छ?
Love marriage or arrange?
विवाह गर्नुभयो कि भएन होइन, कसरी चाहिँ विवाह गर्नुभयो?
बिहे गर्नु भएको छैन भने कसरी बिहे गर्ने सोच्छ? एउटा ड्रिम हुन्छ नि केटीहरूको त झन् मेनली ड्रिमै ड्रिम हुन्छ होइन, मेरो पनि छ होइन, पुरा पहिला पहिला हुन्छ नि सेतो केटामा राजकुमार आउँछ भने त्यस्तो नि सोच्नु बच्चा बेलामा होइन, अहिले चाहिँ त्यस्तो हुँदैन।
एकदम
तर लाइक लभ गर्छु कि अरेन्ज गर्छु भनेर चाहिँ सबैको मनमा हुन्छ नि, या मनमा दिमागमा चाहिँ हुन्छ कि।
पक्कै पनि हुन्छ। कृष्ण सापकोटाजी आउनुभएको छ, कृष्णजी नमस्ते, स्विजरल्यान्डबाट भन्नुभएको छ।
नमस्ते कृष्णजी,
यहाँलाई स्वागत छ स्विजरल्यान्डबाट, ए नेपालबाट, तपाईँ स्विजरल्यान्डबाट आउनुभएको छ। के छ स्विजरल्यान्डतिरको हालखबर? यहाँलाई चाहिँ लभ म्यारिज मनपर्छ कि एरेन्ज म्यारिज? आज हामी यो कुराकानी गरिरहेका छौँ।
स्विजरल्यान्डतिर लभ गरेर जानुभएको थियो कि अरेन्ज गरेर जानुभएको थियो?
कसरी जानुभयो स्विजरल्यान्ड होइन? विजय श्रेष्ठ आउनुभएको छ,
लभ गर्यो लास्ट बिहे अर्कैले हो, बिहे गर्ने अर्कैले हो यो जमानामा dot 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 होइन, जसरी नै अर्कोको जिएफलाई वाइफ बनाउने नै हो, समय सान्दर्भिक कुरो नै।
गर्ने अर्कैले भयो हुनसक्छ होइन। अब आजकल चाहिँ भनिन्छ नि होइन, धेरै जसो चाहिँ लभ रिलेसन हामीले देखेका पनि छौँ होइन, र चाहिँ अघि मैले पनि भनेँ नि होइन, धेरै छुट्छन् पनि, अनि अन्तिममा गएर चाहिँ जस्तो घर परिवारसँग कुरा नमिल्दाखेरि अर्कोसँग बिहे हुन्छ होइन।
हजुर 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 हजुर
त बिहे भए पनि होइन, नभए पनि होइन, अब उसको पास्ट लाइफ भन्दा पनि हामी प्रेजेन्टमा चाहिँ बाँच्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
हजुर। मैले पनि त्यही भन्नु आँटेँ उहाँको त्यो कुरामा होइन, त्यसमा के एडप्ट गर्न खोजिरहेको थियो भन्दाखेरि मैले तपाईँले त्यसरी सोच्नु भएन कि कोही केटीलाई होइन, अर्काको गर्ल के भने अर्काको वाइफ कोही कोही केटी हुन्छ नि लाइक के भएर छुट्टिएर भनौँ डिभोर्स भएर त्यसरी बसेकोहरूको त लभ गरेर फेरि अर्को लाइफ यस्तो राम्रो चलिरहेको हुन्छ भने कोही बिहे नगरेको कुमारी केटीलाई तपाईँले त्यस्तो त्यस्तो वर्डहरू चाहिँ सोच्नु भएन।
एकदम
मेन्टालिटी मान्छेको चेन्ज गर्नुपर्छ, तपाईँ पनि मेन्टालिटी चेन्ज गर्नु पर्यो।
पक्कै पनि। मगर देवराज, मलाई चाहिँ लभ म्यारिज नै मनपर्छ, बेस्ट लाग्छ भन्नुभएको छ। Thank you so much, हामीलाई फिडब्याक्स दिनुभयो,
हजुर, एकदमै मैले टिक लाउन मन लागेको छ कि लभ र अरेन्जमा एकदम लभको त एकदम टिक हुन्छ नि, भरि लगाइसकेको छ पेपर
धेरै हुन्छ एकदमै। नारायण कायस्थ जोइन हुनुभएको छ, स्वागत छ यहाँलाई। चिन छेत्रीले लभ छैन माया माया हो भन्नुभएको छ,
छैन माया। ओके, लभ चाहिँ होइन, माया माया हो।
माया माया हो, माया त माया हो होइन।
हजुर,
किरण श्रेष्ठ आउनुभएको छ, बिहे गर्नु त हो हजुर, बट अहिलेको केटी राम्रो पाउन नै गाह्रो, मलेसियाबाट भन्नुभएको छ। किरण श्रेष्ठ यहाँलाई स्वागत छ, मलेसियामा हुनुहुन्छ होइन।
के स्वागत छ।
बिहे त गर्नुपर्छ, तपाईँले गर्नुभयो कि गर्नु भएन थाहा भएन होइन, तर चाहिँ राम्रो केटी पाइन्छ, किन नपाइने, सबैजना राम्रो हुनुहुन्छ होइन, सबैजना राम्रो हुनुहुन्छ, तर हामी चाहिँ राम्रो र नराम्रो भनेर कसरी छुट्याइरहेका छौँ, के कुराले चाहिँ राम्रो, के कुराले चाहिँ नराम्रो भन्ने त्यो आफ्नो मनको पनि कुरा हो होइन।
हजुर, सबै केटी। हजुर हजुर, सबै आफ्नो ठाउँमा सबै राम्रै हुन्छन्, भित्र त कहिले को नै पसिसकेको छ र होइन।
पक्कै पनि एकदमै
केटीहरू सबैको सोच एउटै हुन्छन् जस्तो लाग्छ होइन, तर कसरी लिन्छ मान्छेहरूले त्यसमा नि फरक पर्छ।
एकदमै। तपाईँले चाहिँ मान्छेको मनलाई हेर्नुहुन्छ या चाहिँ उसको रूपलाई हेर्नुहुन्छ या चाहिँ उसको क्यारेक्टरलाई हेर्नुहुन्छ होइन, वा चाहिँ उसको चाहिँ उसँग जोडिएका साइड बाई साइड फ्यामिली मेम्बर्सलाई हेर्नुहुन्छ कि होइन, उसको के छ त ब्याकग्राउन्ड होइन, त्यो हेर्नुहुन्छ कि, त्यसमा डिपेन्ड गर्छ हामी कसरी केटीलाई लिने वा चाहिँ राम्रो सम्बन्ध कसरी पाउने भनेर होइन।
हजुर, क्यारेक्टर हेर्नुहुन्छ। अँ अँ हजुर, त्यही त। अँ हजुर,
जेम्सजी अनि सागरिकाजी जोइन हुनुभएको छ, यहाँहरू दुवैजनालाई स्वागत छ। प्रमोद मगर आउनुभएको छ,
प्रमोद अरेन्ज म्यारेज बेस्ट भन्नुभएको छ, पक्कै उहाँले अरेन्ज म्यारेज गर्नुभएको होला र उहाँको एकदम सक्सेसफुल पनि भइरहेको छ जस्तो लाग्छ, बेस्ट भन्नुभएको छ नि त उहाँले। तपाईँको त्यसरी नै राम्रो होस् रिलेसन होइन, सबैको आफ्नो ठाउँमा राम्रो होस्।
एकदमै
अब जसरी बिहे गरे पनि बिहे त बिहे नै हो, निभाउनु त परिहाल्यो, रिलेसनलाई राम्ररी नै होस् होइन सबैको।
बिहे नै हो होइन, एकदमै। विकास सुवेदी जोइन हुनुभएको छ, विकास दाइ यहाँलाई स्वागत छ सूत्र इन्टरटेनमेन्टमा। आदरणीय दाई एकदमै राम्रो राम्रो चलचित्रहरू पनि बनाउनुहुन्छ, जर्नालिस्ट पनि हुनुहुन्छ होइन, साथसाथै एउटा राम्रो पर्सनालिटी हुनुहुन्छ। विकास दाइ यहाँलाई स्वागत छ। आज हामीले चाहिँ लभ म्यारेज गर्ने कि एरेन्ज म्यारेज, तपाईँलाई के मनपर्छ?
लभ म्यारेज। हजुर,
भाउजू घरमा हुनुहुन्छ कि हुनुहुन्न, गर्लफ्रेन्ड हुनुहुन्छ कि हुनुहुन्न, त्यो बारेमा लेखेर पठाउनु होला। आज हामी कुराकानी गरेका छौँ होइन।
यदि हुनुहुन्छ, भाउजू हुनुहुन्छ भने पनि लभ गरेर गर्नुभयो कि अरेन्ज भयो?
कसरी चाहिँ यहाँको स्टोरी मलाई सुन्न मन लागेको छ, किनभने जीवनमा यति धेरै सक्सेस पाउनु भएको छ तपाईँले।
हजुर,
एउटा हुन्छ नि, एउटा जीवनमा एउटा केटाको चाहिँ सक्सेसको पछाडि चाहिँ केटीको हात हुन्छ भनिन्छ होइन।
सक्सेस पाउनु पछाडि केटीको हात हुन्छ।
यहाँको एक्सपिरियन्स के छ यदि म्यारिड हुनुहुन्छ भने, पब्लिकली भन्न मिल्दैन भने एक्सपिरियन्स चाहिँ भन्न सक्नुहुन्छ होइन।
हजुर हजुर हजुर, कतिको सपोर्ट पाइरहेको छ, पाउनुभयो त होइन?
पक्कै पनि बिनु बस्नेतले
हजुर दामी छ भन्नुभएको छ।
हजुर दामी छ भन्नुभएको छ, thank you so much.
त्यस्तै जेम्स गजमेरले लभ म्यारिज भन्नुभएको छ। प्लिङ प्लिङ आँखा लभ पनि पठाउनु भएको छ।
Love होइन,
प्रमोद राणा भट्टले चाहिँ दादा अहिले त 3 टाइपको म्यारिज हुन्छ, love arrange and Facebook marriage हो। पक्कै पनि फेसबुक म्यारिज मैले धेरैको सुनेको पनि छु, देखेको पनि छु फेसबुक म्यारिज भएको भनेर। त्यो त राम्रो नै लाग्छ।
फेसबुकमा चिनजान हुन्छ, भेटघाट हुन्छ होइन, माया हुन्छ होइन, अनि बिहे हुन्छ होइन।
हजुर हजुर, माया हुन्छ, बिहे हुन्छ।
कतिपयको चाहिँ त्यो फेसबुकको माया फेसबुकमै सीमित पनि हुन्छ होला होइन, किनभने भेट्नै पर्छ चाहिँ के अरे बिहे नै गर्नुपर्छ भन्ने पनि त होइन मायाको अर्थ होइन र,
हजुर हजुर, यस्तो हो नि त, अब मायामा लङ डिस्टेन्स रिलेसनसिप पनि त हुन्छ नि। त्यो भनेको त भेटिराख्दैन, बोलिराख्दैन होइन, सबैजना आफ्नो लाइफमा बिजी हुन्छ।
हुनसक्छ होइन, एकदमै
तर कस्तो भन्दाखेरि उसलाई म चाहिएछ, मलाई ऊ चाहिएको छ लाइफमा भनेर चाहिँ आफू चाहिँ हुन्छ नि, त्योप्रति चाहिँ बसिराख्नुपर्छ के के ठाउँमा।
होइन। फेरि कतिपय अवस्थामा चाहिँ पाउनै पर्छ, मैले उसलाई पाउनै पर्छ, नपायो भने यो हुन्छ त्यो हुन्छ भन्नेहरू पनि हुन्छ होइन,
हजुर, नपाए यो हुन्छ त्यो हुन्छ भने, नपायो भने तिमी अरूको पनि हुँदैन भन्ने पनि हुन्छ, त्यस्तो पनि भेटिरहेको हुन्छौँ हामी।
भन्नेहरू पनि छन् होइन। तर त्यो हिसाबले चाहिँ लाइफलाई लिनुहुन्न जस्तो लाग्छ मलाई होइन।
हजुर
माया गर्न सक्नुहुन्छ होइन, कोहीसँग बोल्दा तपाईँलाई खुसी हुन्छ, कोहीसँग बोल्दाखेरि तपाईँको जीवन खुसी हुन्छ भने बोल्न सकिन्छ होइन। तर त्यसले चाहिँ आफ्नो पर्सनल लाइफ जुन हुन्छ त्यसलाई चाहिँ ह्याम्पर नगर्नुहोस् होइन।
हजुर, ह्याम्पर गर्नुहुन्न, दुवैको लाइफमा ह्याम्पर हुनु भएन।
एकदमै एकदमै। यति बेला हामीसँग विक्रम बस्नेत आउनुभएको छ। दादा एन्ड दिदीलाई मेरो दाईलाई दर्शन है भन्नुभएको छ।
दाइलाई दर्शन है,
Thank you so much Vikramji, के छ यहाँको हालखबर लेखेर पठाउनु होला है।
दिदीको तर्फबाट पनि दर्शन
त्यसै गरी कृष्ण सापकोटा लभ म्यारिज ठिक होला भन्नुभएको छ।
भनेपछि उहाँले लभ म्यारेज चाहिँ गर्नुभएको होला।
लभमा तिमी छौ होइन, लभको बारेमा चाहिँ तिमी धेरै बोलिदियौ भने म खुसी हुनेछु।
म लभ तपाईँको आवाज कसले होस्, तपाईँ भनिदिनु, म कति भन्नु, तपाईँको पालो। उहाँ चाहिँ पालो भन्ने बित्तिकै आइसक्नु भएको छ है, क्या बाटो।
धीरज थापा आइसक्नु भएको छ होइन, धीरज थापा आइसक्नु भएको छ। I like love marriage भन्नुभएको छ। मलाई पनि लभ म्यारिज नै मनपर्छ। उमेश पोखरेल आउनुभएको छ।
किन किन किन?
माया त माया हो, एउटै जवाफ हो कि होइन?
मायाको बारेमा प्रीतिको फुला पनि होला एकछिनमा होइन?
माया त माया हो कि होइन? मायाको बारेमा प्रीतिको फुल होइन। उमेश पोखरेलले मैले त साथीको जिएफसँग एरेन्ज म्यारिज हानिदिएको, साथी फायर छ अझै, म्यारिज गरेको 3 इयर्स भइसक्यो भन्नुभएको छ। खै के भनौँ के भनौँ भने म होइन,
साथीको गर्लफ्रेन्डसँग अरेन्ज होइन,
ठिकै छ होइन।
ठिकै छ। अब यस्तो
तपाईँलाई मन पर्यो उहाँलाई, तपाईँ मन पर्यो, तपाईँलाई उहाँ मन पर्यो, बिहे गर्नुभयो होइन।
त्यो पनि यस्तो हो त, भाग्यमा जो लेखेको छ होइन उहीसँग बिहे हुन्छ पनि भनिन्छ होइन।
एकदमै लेखेका कुराहरू पनि हुन्छन्, कहिलेकाहीँ विश्वास पनि गर्नुपर्छ।
देखेको पाइँदैन, लेखेको पाइन्छ भने तपाईँको लागि लेख्नु भएको थियो, त्यही भएर तपाईँको साथी अब रिसाए पनि त्यही भनेर फकाइदिनु होला, मेरो डायलग रिपिट गरिदिनु होला, मान्नुहुन्छ।
पक्कै पनि। अस्मिता लामिछाने आउनुभएको छ। अन्डरस्ट्यान्डिङ लेभल हाई भयो भने लभ भए नि एरेन्ज भए नि केही फरक पर्दैन भन्नुभएको छ। पक्कै पनि फरक पर्दैन, जुन पनि गर्न सकिन्छ होइन। म्यारिज लभ गरे पनि हुन्छ, एरेन्ज गरे पनि हुन्छ,
हजुर, तर बुझ्नु चाहिँ हुने, बुझ्ने चाहिँ हुनु पर्यो, केटी पनि बुझ्ने हुनु पर्यो, केटा पनि बुझ्ने हुनु पर्यो।
पक्कै पनि एकदम बुझ्ने चाहिँ हुनुपर्छ एकदमै। त्यसै गरी हामीसँग थापा थापा आउनुभएको छ, नाइस लुकिङ भन्नुभएको छ, thank you so much.
Thank you.
Krishna Sapkota स्विजरल्यान्डबाट नमस्ते भन्नुभएको छ। नमस्ते, यहाँको हालखबर के छ? हामीले धेरै कमेन्ट्सहरू पाइसकेका छौँ, धेरै चाहिँ फिडब्याक्सहरू पनि पाइसकेका छौँ।
हजुर,
यति बेला हामीसँग उर्गेन थापा मगर हुनुहुन्छ।
उर्गेन थापा मगर, हाई दिदी एन्ड दादा, के छ खबर? म कतारबाट यो प्रोग्राम सुन्दा खुसी लाग्यो, झन् दिदी साउन्ड सुन्दा त झनै लभ गर्न मन लाग्यो। म लभमा चाहिँ विश्वास गर्छु होइन। लभ त अब त्यो फर्स्ट साइट पनि हुन्छ, अट्र्याक्सन पनि हुन्छ, क्रस पनि हुन्छ होइन। त्यही भएर thank you भन्न चाहन्छु।
यति बेला प्रमोद राणा भाट आउनुभएको छ। मलाई नि दारी मन पर्छ, बट मेरो त दारी नै छैन, के गर्दा आउँछ दारी दादा, can you give me idea भन्नुभएको छ। दारी आफै आउँछ है, बेला हुनुपर्छ, बेला हुनुपर्छ, दारी आफै आउँछ होइन।
हजुर, उहाँको उमेरको हुनुपर्छ, दारी आफै आउँछ।
अब होइन, अब उहाँ मभन्दा पनि ठुलो पनि हुन सक्नुहुन्छ। कहिलेकाहीँ चाहिँ हुन्छ नि, दारी जुङ्गा भन्ने बित्तिकै अलिकति बाहुन छेत्रीको चाहिँ धेरै हुन्छ होइन, राई लिम्बूको चाहिँ अलिकति कम्ती हुन्छ है। यहाँ चाहिँ राणाभाट हुनुहुँदो रहेछ, तर राणाभाटको हुनुपर्ने राणा हुनु छ होइन।
ए त्यस्तो हुन्छ, कास्ट अनुसारको दारी आउँछ, मैले फर्स्ट टाइम सुनेको, किनभने मैले त नेवारहरूको पनि दारी देखेकै छु।
सायद एकदम एकदमै जस्तो हुन्छ नि, हुन्छ, तर जति हुनुपर्ने हो त्यति हुँदैन होइन र, होइन?
हजुर हजुर,
मङ्गोलियन र आर्यनको चाहिँ फरक छ दारीमा।
यस्तो लाग्छ मलाई। अब दारी जे कुरा पनि जति काट्यो कपाल, अब हामीले काट्छौँ नि होइन केटीहरूको कपाल जति काट्यो उति लामो हुन्छ भन्छ, त्यस्तै गरी दारी जति काट्यो उति लामो हुने होला नि त।
पक्कै पनि काट्दै पनि जानु होला, आएको छैन भने पनि खौरीको, आएको छैन भने पनि खौरिने बानी गर्नुहोस्, आउँछ भने हामी सोच्न सक्छौँ, नआउनु पनि सक्छ
काट्दै ट्रिम गर्दै जानु होला। हजुर, अझै बच्चा बेलामा हामी त के भन्छ थाहा छ, बकुला जोडीदेखि उडिरहेको भने चाहिँ कपाल चाहिँ तान्ने, कपाल लामो होस् बकुला भनेर कपाल लामो हुन्छ भनेर भन्थ्यो कि।
भनिन्छ हो।
हजुर,
थापा थापा, मेरो त दाजु म्यारिड नि भएको छ दाजु भन्नुभएको छ।
के म्यारिड हुनुभएको छ त?
के म्यारिज गर्नुभयो होइन?
अरेन्ज कि लभ होइन?
कपिल आचार्य आउनुभएको छ, आउनु होला है मेरो म्यारीमा मङ्सिर 20 गते भन्नुभएको छ। Thank you so much
congratulations होइन?
Kapil आचार्यज्यू, यहाँलाई अग्रिम बधाई पनि छ हाम्रो तर्फबाट।
हजुर, अग्रिम बधाई छ हाम्रो तर्फबाट।
सम्भव भएसम्म इन्भिटेसन यहाँको आए हुन त गरिसक्नु भएको छ होइन, आएछ भने सम्भव भएसम्म हामी आउने प्रयास गर्नेछौँ होइन, भोज खान आउँला है त, बधाई दिन आउँछौँ।
हजुर, भोज खान आउँला हामी। हजुर, मन्दिप पराजुले पनि पठाउनु भएको छ, नमस्कार दुईजनालाई, मलाई लभ म्यारेज मनपर्छ तर बिहे चाहिँ गरेको छैन, लभ म्यारेज नै गर्नु पर्ला।
गरेको छैन,
पक्कै पनि सोचेपछि गरिहाल्नु होला, गर्लफ्रेन्ड त पक्कै होला होइन, अर्को जमानामा कसको चाहिँ गर्लफ्रेन्ड छैन होला र होइन, तपाईँ गर्लफ्रेन्डसँग नै बिहे होस् भन्ने हाम्रो पुरा शुभकामना छ तपाईँलाई।
पक्कै पनि बिहे हुन्छ पनि होइन।
हजुर,
यसै गरी हामीसँग रञ्जित विदास आउनुभएको छ। हाई नमस्ते सिस एन्ड ब्रो, म मलेसियाबाट लभ म्यारिज भन्नुभएको छ।
ओके।
मलेसियाबाट हामीलाई हेरिरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई लभ म्यारिज मन पर्दो रहेछ, भविष्यमा गएर लभ म्यारिज गर्नुहोला। त्यसै गरी Chin Chhetri, 8 years I love, 1 year later get a married भन्नुभएको छ। ओ 8 इयर्सको लभ रहेछ यहाँको होइन, 8 वर्षको लभ भयो, त्यस पछाडि बिहे गरेको चाहिँ 1 इयर भयो।
ओ, 8 वर्षको लभ सक्सेसफुल भयो, त्यही खुसीको कुरा हो। हजुर, त्यही त, लभलाई सक्सेस हुनु भएछ भने त्योभन्दा खुसी को होला र होइन?
यहाँलाई धेरै धेरै बधाई छ होइन। पक्कै पनि। प्रेम दङ्गेलीले दामी भन्नुभएको छ, thank you so much. के कुरा चाहिँ यहाँलाई राम्रो लाग्यो त्यो भन्न सक्नुहुन्छ है त। अर्जुन राज, एकदमै अर्जुन राज हामीसँग जोइन हुनुभएको छ।
लभ म्यारेज दामी कि एरेन्ज पनि भन्न सक्नुहुन्छ।
अर्जुनजी यहाँलाई स्वागत छ। मिडिया पर्सन हुनुहुन्छ अर्जुनजी, यहाँलाई चाहिँ कस्तो लाग्छ, लभ म्यारेज मनपर्छ कि एरेन्ज म्यारेज मनपर्छ? आज हामी यो विषयमा कुराकानी गरिरहेका छौँ। विक्रम बस्नेत, मेरो 10 वर्ष पहिलाको लभ अहिले फेरि सुरु भएको, बट उसको एउटा छोरो छ, मैले राम्रो गर्दैछु या नराम्रो दादा एन्ड दिदी भनिदिनुहोस् त भन्नुभएको छ।
बट उसको एउटा छोरो छ।
विक्रमजी अघि नै भनेको छौँ होइन, हामीले माया त माया हो होइन, तर उहाँ चाहिँ कुनै एउटा होइन,
अर्काको माया फेरि के, अर्काको माया त उहाँकै माया हो नि त, तपाईँले अर्काको मायालाई आफ्नो माया बनाउन त ठिक होला जस्तो मलाई लाग्दैन, पर्सनल भ्युज हो मेरो।
पक्कै पनि। विजय ब्याक आउनुभएको छ, हेलो भन्नुभएको छ। हेलो विजयजी, के छ यहाँको हालखबर?
हेलो,
त्यसै गरी हामीसँग अक्षय जयसवाल आउनुभएको छ फ्रम सिराहा नेपाल। मैले त लभ म्यारिज नै गरेँ यो, तर एरेन्ज म्यारिज गरेकै राम्रो हो, लभ राम्रो होइन भन्नुभएको छ।
नै गरे हो, गरेकै राम्रो। किन किन?
तपाईँले एरेन्ज म्यारिज गर्नुभयो होइन, लभ म्यारिज गर्नुभयो र चाहिँ लभ म्यारिज राम्रो होइन, एरेन्ज म्यारिज राम्रो हो भनिरहनु भएको छ, आखिर किन त होइन?
हजुर, राम्रो किन त?
के कुरा मेबी तपाईँको चाहिँ म्यारिड लाइफमा केही समस्याहरू आएको होला, त्यो कारणले यो भन्नुभयो होला, तर समस्या आएको छ भने पनि सुल्झाउने हामी आफैले नै होइन, त्यो त्यसरी चाहिँ हामी लिनुपर्छ जस्तो लाग्छ।
रिजन पनि चाहियो हामीलाई। हजुर हजुर हजुर, आफ्नो समस्या आफैसँग हुन्छ, दुईजना बिच बसेरै सम्हाल्नुपर्छ होइन, यत्रो लामो लाइफ चाहिँ सँगै बिताउनै पर्छ। त्यही भएर के चित्त बुझाएको छैन त्यो भनिदिनु पर्यो, एकअर्का अगाडि बसेर कुरा गऱ्यो भने नै त्यो कुरा भन्दा राम्रो के होला र होइन? एकैछिनमा कुरा सल्भ हुन्छ, तपाईँको मनमा लिइराख्यो भने त्यो कुरा झनै बढ्दै बढ्दै जान्छ।
पक्कै पनि। हामीसँग गिहेन्द्र सुवेदी आउनुभएको छ, दर्शन दादा दिदी म कतारबाट भन्नुभएको छ, यहाँलाई स्वागत छ।
हजुर, यो मलाई पढ्न मन लागेको छैन एकछिन।
एकदम
उहाँले एकदमै राम्रो हुन्छ नि नोट पठाउनु, लाइन लेखेर पठाउनु भएको छ, अनि त्यो चाहिँ मलाई पढ्न मन लागेको त्यही भएर।
लाइन लेखेर पठाउनु भएको छ, गजल टाइपको।
गेन्द्रजीले लेख्नु भएको छ, छारोको पानी झैँ आँखाबाट आँसु खस्दा, सम्झिदिने कोही छैन एकान्तमा रोइ बस्दा, साथ छोड्यो तिमीले बिच बाटोमा रात पर्दा, याद आउँछ सधैँ तिम्रो जिन्दगीमा घात गर्दा। ओके है, म पनि खासै कविता चाहिँ एकदमै लेख्ने मान्छे होइन, अनि त्यही भएर मलाई किन किन यो कविता चाहिँ नि होइन तपाईँको रियल लाइफसँग रिलेटेड छ, तपाईँले कता घात पाउनुभयो, धोका पाउनुभयो, त्यही भएर यो लेख्नु भएको जस्तो लागिरहेको छ होइन।
तर त्यसरी नलिनु होला होइन,
हजुर, लेखेको त आउँछ आउँछ कि अहिले ब्रेकअप होस् होइन, अब ऊ उहाँ अरूसँग जानुभए पनि तपाईँले जो लेखाएको छ त्यो त पाउनु भइहाल्छ नि, यसरी हार मान्नु भएन।
लेखेको पाइन्छ देखेको पाइँदैन त्यसो भनेको होइन होला जस्तो लाग्छ।
हजुर, त्यही त।
नवीन महर्जन, आजको लागि मात्र नमस्ते दादा र दिदी भन्नुभएको छ।
अनि नवीनजी, लभ म्यारेज गर्ने कि अरेन्ज म्यारेज होइन, त्यो पनि भनिदिनु पर्यो।
इभान्सो आउनु भएको छ हामीसँग। ज्याकी, ल है मलाई पनि लभ गरी म्यारिज गर्नु पर्यो भन्नुभएको छ। हुन्छ गर्नुहोस् न,
लभ चाहिँ त यस्तो हो क्या, फेरि लभ गर्ने होइन नि त, लभ पर्ने पो हो त, हुने हो, त्यही त, गर्ने नै होइन त्यो।
हुने हो, माया आफै हुन्छ होइन। सायद तपाईँको लागि पनि कोही लेखेको होला, उहाँ आउनुहुनेछ छिटै छ तपाईँको जिन्दगीमा।
हजुर,
अनुभवी आरबी विष्ट आउनु भएको छ, नमस्कार भन्नुभएको छ। नमस्कार, के छ यहाँको हालखबर?
नमस्कार।
विजय ब्याकले भन्नुभएको छ, हेलो दादा दा and the, I'm from Birat BRT Biratnagar.
हेलो दाई and the Biratnagar, Biratnagar, is that Biratnagar?
दाईलाई love you है रे।
दिलाई हो त्यो।
दिलाई, ओहो म दाईलाई माया गर्नुभयो भन्दै थिएँ, तपाईँले दिलाई माया गर्छु भन्दै हुनुहुन्छ। Thank you so much anyway होइन।
Thank you.
Vipan Thakuri आउनु भएको छ,
Hello from New Zealand. I prefer love than arrange marriage.
किन?
किन त लभ म्यारेज गर्नुभएको छ कि होइन, कि लभमै हुनुहुन्छ कि, त्यो पनि भनिदिनु पर्यो।
पक्कै पनि न्युजिल्यान्डदेखि हामीलाई हेरिरहनु भएको छ।
हजुर,
हामीले भनेका छौँ हामीलाई देशभित्रबाट त माया छँदैछ, देशभन्दा बाहिरबाट धेरै माया गर्नुभएको छ।
बाहिरबाट। हजुर,
यहाँहरूको माया साथ अनि सपोर्टका लागि thank you so much भन्न चाहन्छु।
thank you.
म दुबईबाट सर भन्नुभएको छ अनुभवी आरबी विष्टले, यहाँलाई पनि स्वागत छ। दुबईको हालखबर के छ? गर्मी धेरै होला यति बेला त्यहाँनिर होइन?
दुबईमा गर्लफ्रेन्ड छ कि छैन है तपाईँको?
दुबईमा गर्लफ्रेन्ड छ कि नेपालमा चाहिँ श्रीमती हुनुहुन्छ कि के छ अवस्था, त्यसको बारेमा भन्न सक्नुहुन्छ?
नेपालमा हजुर, के हुन्छ नि फेसबुकबाटै च्याट हुन्छ कि फेसबुक लभ पनि त्यस्तो पनि भइरहेछ कि?
विकला घिमिरे पौडेल आउनु भएको छ, लभ म्यारिज भन्नुभएको छ। पक्कै पनि यहाँको चाहिँ लभ म्यारिज भएको थियो होला होइन?
हजुर, लभ म्यारेजै हुनु पर्ने भएको हुनुपर्छ।
लभ म्यारिजको यहाँको एक्सपिरियन्स कस्तो छ त्यो बारेमा पनि हामी जान्न चाहन्छौँ होइन? यति बेला निर्मल कुमार पोखरेल जोइन हुनुभएको छ।
कृष्ण
निर्मल दाई के छ यहाँको हालखबर? दुबईतिर हुनुहुन्छ, इभेन्ट अर्गनाइजर, एउटा राम्रो पर्सनालिटी।
भाउजूको के छ?
भाउजूको हालखबर के छ होइन?
भाउजूसँग लभ म्यारेज भयो कि एरेन्ज म्यारेज भएको थियो, त्यो पनि चाहियो।
नानी बाबुको हालखबर के छ होइन? यहाँको चाहिँ लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो, अनुभव कस्तो भइरहेको छ यसको बारेमा चाहिँ भन्न सक्नुहुन्छ है त निर्मल दाई।
हजुर,
त्यसै गरी हामीसँग आउनु भएको छ,
कृष्ण कराखेती होइन, हेलो दिदी दाई भन्नुभएको छ। हेलो हाम्रो साइडबाट पनि। स्टेफेन सुब्बाले भन्नुभएको छ love 80% I saw not reliable nowadays. किन होला now days चाहिँ होइन, किन त?
किन त आखिर होइन?
त्यही त
हुन त हुन्छ नि, यो वास्तविकता पनि हो क्या, कतिपय अवस्थामा 80% नै नहोला होइन, तर लभ म्यारिज गरिसके पछाडि जुन अघि नै हामीले गरेकै कुराहरू हुन् क्या, त्यो केयर पाउँदैन अरे क्या केटीहरूले, हो त्यस्तो हुन्छ?
80%। ओके, मैले अब गरेँ भए म पक्कै पनि तपाईँ सोध्नु अगाडि म आफै भनिदिन्थेँ, मलाई थाहा छैन होइन, त्यही भएर को कोले हजुर मैले लभ म्यारेज गरेको हुनु पर्यो नि त होइन, त्यसको लागि।
मैले कुरा फुत्काउनु खोजिरहेको थिएँ तर भनेन।
त्यही भएर मेरो सट्टा होइन जो जो विवाहित दिदी बहिनीहरू हुनुहुन्छ नि होइन, उहाँले चाहिँ मेसेज गरिदिनु होला लभ म्यारेज पछि तपाईँको माया कतिको घट्यो होइन, तपाईँप्रति अझै होइन, तपाईँप्रति माया कति घट्यो त्यो पनि लेखेर पठाइदिनु होला, ताकि म पनि स्योर हुँ होइन लभ म्यारेज गरेपछि चाहिँ कतिको लभ पाइन्छ त मैले।
एकदमै पक्कै पनि।
त्यस्तै गरी एदन सुगमले मेसेज गर्नुभएको छ, हेलो बोथ अफ you भन्नुभएको छ, हाई फ्रम UAE भन्दै हुनुहुन्छ र नाइस हेयर स्टाइल ब्रो रे लभ भन्दा अरेन्ज नै राम्रो हो रहेछ, किनभने मेरो अरेन्ज म्यारेज भएको 2 इयर्स हुन लाग्यो, हाम्रो भर्खर लभ परेको जस्तो लागिरहेको छ।
हेलो, के छ तपाईँको हालखबर? Thank you so much, thank you. हो, मैले अघि नै भने नि होइन, जब चाहिँ बिहे हुन्छ, एरेन्ज म्यारेज गरिन्छ होइन, त्यस पछाडि चाहिँ जुन माया हुन्छ त्यो चाहिँ हुन्छ नि, भर्खर हामी चाहिँ एउटा लभ रिलेसनमा बसेको जस्तो फिल हुन्छ होइन।
लभ
त्यो फिल तपाईँले गरिरहनु भएको छ अहिले, धेरै खुसी लाग्यो जानेर होइन।
त्यस्तै हजुर, त्यस्तै असिम पौडेलले is this still live भनेपछि yes we are live, we will be live till 6 होइन, 5 देखि 6 हामी जहिले लाइभ हुन्छौँ र 5 देखि 6 सम्म चाहिँ तपाईँले हामीलाई भेट्न सक्नुहुन्छ, आफ्नो फिडब्याक दिन सक्नुहुन्छ।
Yeah, we are live, still live होइन। सो 15 मिनट्स मोर होइन।
हजुर
पक्कै पनि विष्णु अग्रहरी आउनुभएको छ, हाई के छ खबर? म त एरेन्ज म्यारिज मनपर्छ, लभ म्यारिज नै किन गर्नुपर्छ भनिदिनु पर्यो भन्नुभएको छ होइन। लभ म्यारिज नै गर्नुपर्छ भन्ने पनि छैन होइन, हामीले भनिरहेका छौँ तपाईँलाई लभ म्यारिज मनपर्छ कि एरेन्ज म्यारिज मनपर्छ होइन।
हजुर हजुर
लभ म्यारिज गर्दा पनि हुन्छ, एरेन्ज म्यारिज गर्दा पनि हुन्छ, जुन आफूलाई राम्रो लाग्छ होइन।
हजुर, लभ पनि ठिक छ, अरेन्ज पनि ठिक छ, हामी दुवै साइडमा छौँ होइन, त तपाईँले के गरिदिनु भयो, तपाईँको एक्सपिरियन्स कस्तो छ त त्यो मात्र बुझ्न खोजेको हामीले।
मदन खत्री आउनुभएको छ,
हेलो दादा दिदी, मेरो 10 औँला जोडी नमस्कार, हाम्रो झन् 20 औँला जोडी नमस्कार तपाईँलाई। कहाँबाट बोल्नु भएको हो? मेरो घर विराटनगर हो, हाल म दुबईबाट म प्रोग्राम हेर्दैछु। मेरो बिहे भइसकेको छ, तर मलाई त जन्म दिनुभएको बुबा आमाले खोजेर मन परेको पो राम्रो लाग्छ दिदी दादा भन्नुभएको छ। हजुर, रेस्पेक्ट।
thank you so much. बाबा आमालाई रेस्पेक्ट गर्नुहुँदो रहेछ होइन, किनभने उहाँले ड्याडी मम्मीको इच्छा पुरा गर्नुहुँदो रहेछ।
हजुर, ड्याडी मम्मीको इच्छा पुरा गरिदिनु भयो होइन। हजुर
जुन छोराले जुन छोरीले चाहिँ बाबा आमाको इच्छा पुरा गर्छ त्यो चाहिँ भाग्यमानी छोरा हुन्छ अरे, छोरी हुन्छ अरे भनिन्छ होइन।
हजुर,
त्यो हिसाबले तपाईँले बाबा आमाले खोजेर चाहिँ
अब ड्याडी मम्मीले कहिले पनि आफ्नो छोराछोरीलाई नराम्रो त सोच्नुहुन्न नि होइन, जहाँ जाओस् भविष्य राम्रो होस्, फ्युचर राम्रो होस् भनेर नै त्यसरी नै कुरा गरिदिनुहुन्छ नि त।
सोच्नुहुन्न पक्कै पनि। राज शाह आउनुभएको छ यति बेला,
I really love this quote from Dr. Epstein, होइन? The idea is we must not leave our love lives to chance. We plan our education, our careers and our finances. But we are still uncomfortable with the idea that we should plan our love lives. I do not advocate an arranged marriage, but I think a lot can be learned from them भन्दै हुनुहुन्छ होइन।
पक्कै पनि त्यो वास्तविकता पनि हो
हो, वास्तविकता नै हो होइन, अरेन्ज म्यारेज गरेर पनि हामीले कति कुरा सिक्न पाउँछौँ, बुझ्न पाउँछौँ।
एकदमै।
डिएस सन्तोष गिरी आउनुभएको छ, हाई भन्नुभएको छ, हाई, यहाँको हालखबर के छ? सुरेन श्रेष्ठ आउनुभएको छ, हेलो नमस्कार, म दुबईबाट, लभ म्यारेज नै मन राम्रो जस्तो लाग्छ भन्नुभएको छ।
म दुबईबाट। हजुर,
आज हामीलाई दुबईबाट धेरै दर्शकहरूले हेरिरहनु भएको छ।
दुबईमा आज साँच्ची होइन, धेरै भन्दा पनि मलाई एउटा कुरा, हिजो हामीसँग गेस्ट आर्टिस्ट हुनुहुन्थ्यो नि होइन, विश्वजी, उहाँको आज दुबईमा कन्सर्ट भोलि 30 तारिक छ, आज चाहिँ उहाँ त्यहाँ जानुभएको छ होइन।
दुबईमा धेरै विश्व नेपाली आज होइन 30 तारिक होइन, 30 तारिकको दिनमा चाहिँ आज उहाँ आउनुभएको छ।
हजुर,
30 तारिक चाहिँ मुसाफा हलमा मेबी 3-4 PM होला त्यो कार्यक्रम होइन, मुसाफा हलमा त्यो कार्यक्रम हुँदैछ।
गएर हजुर।
नेपाली आर्टिस्टहरूलाई चाहिँ यहाँले सपोर्ट गर्न सक्नुहुन्छ, युएमा हुनुहुँदो रहेछ। त्यो कार्यक्रममा गएर चाहिँ नेपाली सङ्गीतको मजा पनि लिन सक्नुहुन्छ है त सुरेनजी।
त्यस्तै देवेश थेवेशले चाहिँ डट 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 लेखेर पठाउनु भएको छ है। देवेशजी, अब तपाईँको गर्लफ्रेन्ड त मलाई थाहा छैन, कहिले भन्नु पनि भएको छैन होइन, त्यही पनि अब लभ म्यारेज गर्ने कि अरेन्ज भनेर चाहिँ लेखेर पठाइदिनुहोस् होला।
पक्कै पनि। अनिल श्रेष्ठ जोइन हुनुभएको छ, यहाँलाई स्वागत छ। कृष्ण अग्र कराखेती, हजुर दामी छ दिदी दाई भन्नुभएको छ, thank you so much.
Thank you.
Vikram Rolpali Kancho, मलाई त लभ गर्न मनपर्छ भन्नुभएको छ।
गर्न
लभ गर्नुहोस् होइन,
लभ गर्नु होइन, एकदम फ्री छ लभ गर्नु, तर एकजनासँग मात्र गर्नु त्यति हो होइन, धेरैजनासँग गर्न पाइँदैन, एकजनालाई मात्र दिनु आफ्नो मुटु, एउटा मात्र मुटु एकजनालाई पनि दिनुपर्छ।
धेरैजनासँग चाहिँ गर्न पाइँदैन है। पक्कै पनि। हामीसँग सबिन बस्नेत आउनु भएको छ। झरी परेको बेला सबैले आफ्नो प्रेमीलाई सम्झिन्छन्, तर म चाहिँ अस्ति बसमा छुटेको मेरो छाता सम्झिन्छु भन्नुभएको छ।
वा, ट्रल बन्यो भने ट्रल बन्यो एउटा अब।
ट्रोल बन्यो एउटा है, सबैले चाहिँ आफ्नो प्रेमीलाई सम्झिँदा रहेछन्, तपाईँले चाहिँ छातालाई सम्झिनु भएको छ।
हजुर,
सायद त्यो छाता उहाँले सम्झिनु भएको होइन कि त्यो छाता लिएर जाने उहाँको प्रेमीलाई सम्झिनु भयो होला,
तर म छाता होइन, छाता त्यो छाता के त गिफ्ट आएको थियो कि प्रेमिकाको, त्यो पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ।
तर म पानी पर्दाखेरि चाहिँ होइन, नर्मली जब पानी पर्छ नि त्यो बेला म अफिसमा छु भने चाहिँ म मेरो खाट मेरो सिरक सम्झिन्छु कि आनन्दसँग सुत्न पाएँ पानी पर्दा भनेर।
वा चाहिँ कसैले पक्कै पनि त्यो छाताकै कुरा गर्दाखेरि, उहाँले छोडेको कुरा गर्दाखेरि सायद बसमा चाहिँ तपाईँ चढ्दाखेरि त्यहाँनिर कोही एकजना केटी देख्नु भएको थियो होला, उहाँको हातमा चाहिँ छाता थिएन होला, उहाँ यताउति हेरिरहनु भएको थियो होला, अनि त्यो छाता चाहिँ तपाईँलाई छोड्न मन लाग्यो होला अनि छोडेर जानुभयो।
हजुर हजुर, त्यो छाता टक्क लगेर उडाइदिन मन लाग्थ्यो होला।
अहिले आएर भन्दै हुनुहुन्छ छाताको याद आयो, त्यस्तो गर्न पाइन्छ पक्कै पनि होइन?
हजुर, ए त्यसो भए त्यो केटीलाई मेसेज पनि गएको हुनसक्छ होइन, त्यो छाता चाहिँ मेरो, मैले तिमीलाई छोडेर गएको हो भनेर।
पक्कै पनि। तुलसी एलसी आउनुभएको छ, मेरो चाहिँ कसरी गर्ने हो त भन्नुभएको छ। तपाईँलाई जसरी मनपर्छ त्यसरी गर्नुपर्छ हेर्नुहोस् है।
जसरी जुरेको छ त्यसरी नै हुन्छ अब।
तपाईँलाई लभ गर्न मन लाग्छ लभ म्यारेज गर्न सक्नुहुन्छ, एरेन्ज गर्न मन लागेको छ एरेन्ज गर्न सक्नुहुन्छ है त।
हजुर,
त्यसै गरी रोहित शर्मा आउनुभएको छ,
लभ गर्दा त यो हालत छ, बिहेपछि त झन् बरु बम नै पड्किन्छ होला हौ रे होइन।
बम नै पड्किन्छ होला हौ भने पछाडि झगडा धेरै छ तपाईँहरूको।
अब झगडा पनि होइन, झगडा त कुन चाहिँ रिलेसनमा हुँदैन, जुन पनि रिलेसनमा हुन्छ होइन, त्यही माया हुन्छ।
जहाँ झगडा हुन्छ नि धेरै, जहाँ चाहिँ फाइट हुन्छ धेरै, त्यो माया नै माया हो है।
हजुर,
त्यो हुन्छ नि झगडामा माया हुन्छ अरे क्या।
अब यस्तो के बम छ भने
अनि तिमी बोयफ्रेन्डसँग कतिको झगडा गर्छौ भन त?
जहाँ माया त्यहाँ झगडा भनेपछि के बोल्नु म, अब के बोल्नु पर्दैन।
प्रतीक जैन हुनुभएको छ। प्रतीक, के छ तपाईँको खबर? युएतिर हुनुहुन्छ, के छ तपाईँको विचार, के छ? बिहे गर्छु नेपाल आउँछु भन्नुहुन्थ्यो, नेपाल आउनुभयो, बिहे नगरी जानुभयो होइन?
हजुर,
तपाईँ चाहिँ लभ म्यारेज गर्न चाहनुहुन्छ कि एरेन्ज म्यारेज गर्न चाहनुहुन्छ, त्यसको बारेमा लेखेर पठाउन सक्नुहुन्छ
किन पो लेख्नु है, किन भनेर पनि।
एकदमै। त्यसै गरी हामीसँग विक्रम भाट आउनु भएको छ, नमस्ते I'm from Dubai भन्नुभएको छ। Thank you so much Vikramji, दुबईबाट हामीलाई हेरिरहनु भएको छ।
नमस्ते देवेश देवेशले पढ्नु भएको छ, मेरो नि दारी छ अरे, तपाईँको दारीको फलोवर्स र फ्यान त के भन्नु र, भक्तपुरसम्म पुगेको छ।
अब विक्रम देवेशजी भक्तपुरबाट हुनुहुन्छ, यहाँलाई स्वागत छ।
भक्तपुर हजुर, मेरो ब्याचको हुनुहुन्छ उहाँ, मेरो साथी हो होइन, क्लासमेट देवेश प्रजापति हुनुहुन्छ उहाँ।
भक्तपुरतिर पानी परेको छ कि छैन? यति बेला हामीसँग विक्रम
उहाँको दारी पनि तपाईँको जस्तै सेम सेम
सेम सेम मित बन्नु पर्ला है।
मिचु।
विक्रम रोल्पाली कान्छोले लभ भन्नुभएको छ, लभ क्वेसन मार्क
त्यो सबिन बस्नेतले पनि हा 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 भनेर पठाउनु भएको छ। हा हा भनेर लभमा परेको अरेन्जमा त्यो पनि क्लियर गरिदिनुहोस् न।
पक्कै पनि है।
हजुर,
मेरो जुङ्गा चुरोट खाँदा डढ्यो दाइ, सबिन बस्नेत है।
चुरोट खाँदा चुरोट कसरी खानु भएको त?
चुरोट कसरी खानु भएको थियो?
तपाईँ कसरी खानुहुन्छ नि भन्दैन।
होइन, म त चुरोट खाँदिनँ होइन, जहाँ ड्रग्स, चुरोट, खैनी, बिँडी यो सबैले चाहिँ स्वास्थ्यलाई हानि गर्छ, सो मैले खाँदिनँ।
हजुर, हानिकारक गर्छ। हजुर,
मलाई त्यो भएर खोकी लागेको पनि होइन, होइन त्यो भएर खोकी लागेको पनि होइन, म खाँदिनँ होइन, खानु पनि हुँदैन होइन।
होइन होइन है, होइन, खानुहुन्न उहाँले, खानै खानुहुन्न। हजुर, स्मोकिङ किल्स।
स्मोकिङ किल्स भनिन्छ, ड्रिङ्क गर्दाखेरि धेरै नराम्रा कामहरू हुन्छन् होइन, चाहिँ बेहोसीमा मापसे छ होइन, बाइक चलाउनु पर्छ, गाडी चलाउनु पर्छ होइन, मापसीमा पर्न सकिन्छ।
हजुर, मापसी छ त्यसको लागि, मापसी छ। हजुर,
सो don't drink है।
क्लास लिनुपर्छ
तपाईँको एकचोटि त डढ्यो चुरोट सल्काउँदाखेरि, अब नेक्स्ट टाइम चाहिँ नडडोस् भन्नको लागि नखानुहोस् है त।
होइन, त्यसलाई एउटा लेसनको रूपमा नि लिनु न, नखानुहोस् न।
त्यसै गरी जुमन राणा आउनु भएको छ, नमस्ते दादा एन्ड दिदी, म इटहरीबाट, मलाई चाहिँ एरेन्ज म्यारेज मनपर्छ भन्नुभएको छ।
नमस्ते।
नमस्ते, के छ यहाँको हालखबर? यहाँ इटरीबाट हामीलाई हेरिरहनु भएको छ, thank you so much. Arrange marriage मन पर्दो रहेछ तपाईँलाई, पक्कै पनि बाबा आमाले खोजेर राख्नु भएको होला, गएर चाहिँ चाँडो बिहे गर्नुहोस् है, मङ्सिर आउँदैछ, असार पनि।
हजुर, मलाई चुरोटको कुरा पनि याद आयो कि नर्मल केटीहरूलाई चुरोट खाने केटा मन पर्दैन, चुरोट खाँदैन जसले भन्छ त्यसमा फ्ल्याट हुन्छ केटीहरू है।
सो छोड्नुहोस् आजदेखि है।
छोड्नुहोस्।
तर केटीहरूले आजकल धेरै चुरोट खान थालेको छ।
होइन, अब यस्तो कोही कोही नखाने पनि छन् क्या।
अङ्किता ठाकुर आउनुभएको छ, उहाँले भन्नुभएको छ,
मलाई त लभ then arrange मनपर्छ नि। कति राम्रो भिजेहरू, दारीको कुरा गर्नुभयो दिपेन्द्रजीले, काट्दा बेटर देख्ला अरे। काट्ने हो त, कटाइदिनु लाउने हो उहाँलाई, कटाइदिने हो
हेर्नुहोस् अङ्किताजी, म दारी बरु म यो कपाल खौरिन सक्छु, तर यो दारी काट्न सक्दिनँ।
दारी सक्दिनँ।
यो दारीसँगको माया छुट्टै छ मेरो।
तपाईँलाई होइन दारी बढी मनपर्छ कि गर्लफ्रेन्ड बढी मनपर्छ? ल ल लार्मी भयो।
मलाई दारी मनपर्छ। हेर्नुहोस्, गर्लफ्रेन्डले चाहिँ दारी काट अनि गर्लफ्रेन्डले चाहिँ त दारी काट अनि त्यस पछाडि बल्ल बिहे गर्छु भन्यो भने म दारी काट्दिनँ, बरु चाहिँ ब्रेकअप गर्छु भन्छु।
आमा आज चोलेर रोस्ने भयो पुरा।
किनभने यो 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 दारी नै चाहिँ मेरो गर्लफ्रेन्ड हो, यो दारी नै मेरो बुढी हो होइन। शुभाङ्कर गुरुङ आउनु भएको छ, दाई लुकिङ ह्यान्डसम अलवेज भन्नुभएको छ।
त्योबाट मैले के बुझेँ थाहा छ, तपाईँ गर्लफ्रेन्डको अन्डरस्ट्यान्डिङ लेभल कति होला त भनेर क्या, यस्तो भन्दा भनिराख्नु भएको छ।
के बुझ्नुभयो
आमामा फुल कन्फिडेन्सको साथ, कतिको माया त होइन एकदमै।
भन्दा पनि उहाँले मलाई भनिरहेको छ, उहाँले मलाई माया गर्नुहुन्छ। शुभाङ्कर गुरुङले दाई लुकिङ ह्यान्डसम भन्नुभएको छ, thank you so much Shubhankar. के छ तिम्रो हालखबर, कतातिर छौ, के गर्दैछौ, लेखेर पठाउन सक्छौ।
अनुप काफ्लेजीले लेख्नु भएको छ, नमस्कार ब्रदर एन्ड सिस्टर, म लभ म्यारिज 5 इयर्स।
हो, 5 इयर्स भइसक्यो तपाईँको लभ म्यारेज।
5 इयर्स कतिको रमाइलो भइरहेको छ 5 इयर्समा होइन? लभ कतिको डिफ्रेन्स भएको छ त बिहे अगाडि बिहे पछाडि, त्यो पनि भनिदिनु होला।
पक्कै पनि विक्रम भाटले लभ भन्नुभएको छ, तपाईँलाई लभ म्यारेज मन पर्दो रहेछ, लभमा हुनुहुन्छ होला, चाँडो बिहे गर्नु होला है।
लभ म्यारेज गर्नु होला, गरिसक्नु भएको भए कन्टिन्यू गर्नु होला। हजुर।
मेरो प्यारो मान्छे, हाम्रो पनि प्यारो मान्छे हो तपाईँ है। Hello, I am from Qatar, I think arrange marriage is better भन्नुभएको छ।
Hello from Qatar. Why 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 we need a reason के किन भनेर अब हामीलाई पनि सेटिस्फाइड भयो नि, अँ यो चाहिँ हो है भन्ने हुनु पऱ्यो कि।
Why, किन? पक्कै पनि।
आयुष सुनवा लेख्नु भएको छ, नमस्कार ब्रो एन्ड सिस। यस नमस्ते।
नमस्ते आयुषी।
अहिले चाहिँ हामी लभ म्यारिज र अरेन्ज म्यारिज कुन चाहिँ बेटर हुन्छ भने कुरा गरिरहेको छौँ, त्यो बारेमा तपाईँले के लेखिदिनु होला? लभ छ भने लभ, अरेन्ज छ भने अरेन्ज एन्ड why. त्यस्तै Sunil Subhash, what is love bro?
Subhash Subba, what is love bro भन्नुभएको छ।
ब्रोलाई सोद्धा चाहिँ ब्रोले एन्सर दिनुहुन्छ।
माया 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 त माया हो,
यो माया के होला?
माया भनेको सायद केयर हो होइन, एउटा बुझाइ हो, एउटा सोच हो होइन, जुन कुराले चाहिँ तपाईँको लाइफलाई चाहिँ डोर्याउँछ होइन। तपाईँसँग माया छ, सबै कुरा छ, माया छैन केही पनि छैन। I'm sorry, यो अघि नै कुरा गरेको थियौँ, त्यो कारणले होइन है, मैले भनिरहेको छु।
होइन है होइन।
माया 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 नै हो होइन। माया चाहिँ तपाईँको विचार हो, माया तपाईँको जीवन हो, माया तपाईँको जिन्दगी हो, माया तपाईँको सास हो, माया तपाईँको धड्कन हो, मुटु हो, सबै कुरा हो माया होइन।
हजुर, माया तपाईँको आश पनि हो, आश पनि हो एकदमै।
माया एउटा आश पनि हो, एकदमै एकदमै सही कुरा गरेँ, माया आश पनि हो, यसले बाँच्न सिकाउँछ मायाले।
झगडा पर्छ नि होइन, नि आश हुन्छ नि होइन, फर्केर आउला कि अहिले त कल गर्ला कि अहिले त फोन ब्लक नगर्ला कि भनेर पनि लाग्छ कि।
पक्कै पनि माया माया एउटा हुन्छ नि विश्वास हो होइन, त्यो हिसाबले हामीले लिन सक्छौँ होइन।
हजुर।
सुनिल बराल आउनु भएको छ,
Love marriage is good because two person know each other. मैले पनि 5 इयर लभ गरेर बिहे गरेको, मेरो एउटा छोरा एउटा छोरी छ। I'm happy. म अहिले उसैलाई नै उसै युएमा कार्यरत छु, thanks भन्नुभएको छ।
युएईमा कार्यरत छु, thanks भन्नुभएको छ। Thank you so much. यहाँको चाहिँ छोराछोरी होइन, तपाईँको चाहिँ हाम्रो भाउजू होइन चाहिँ धेरै खुसी हुनुहुन्छ तपाईँसँग, तपाईँ पनि खुसी हुनुहुन्छ होइन, एकदमै एकदम पक्कै पनि।
एकदमै रमाइलो रहेछ उहाँको लाइफ है। हजुर हजुर, दाइ भाउजू यतिकै खुसी भएर बसिराख्नुहोस् होइन, बच्चा बच्चीलाई माया गरेर एकदम खुसी सुखल परिवार होस् तपाईँको।
विप्लव ढुङ्गाना शर्मा, ल है म पनि लभ गर्ने है भन्नुभएको छ।
लभ गर्नु भएको छैन, गर्नु चाहिँ भएको छैन।
हुन्छ, लभ गर्नुहोस्, लभ गर्ने होइन, लभ हुने हो, माया हुने हो, लभ माया गर्ने होइन, माया हुन्छ है।
मैले त्यो भनेको यहाँ माया पर्छ हुन्छ होइन, तर त्यो
कहिलेकाहीँ चाहिँ भनिन्छ नि माया यी त सब भन्ने कुरा हुन् भनेर होइन, माया माया यो होइन।
यी त सब भन्ने कुरा नै हुन्। मैले कस्तो गीत मायाको कुरा भएपछि गीत त
आज तिमीले धेरै गीत गाइरहेछ है, at the end of the day होइन, अब आजको कार्यक्रमको एन्डमा चाहिँ उसलाई एउटा गीत गाउनु लगाउँछु मैले होइन।
मायाको बारेमा है उसो।
हिजो पनि हामीले चाहिँ गीत गाउने भन्दा भन्दै चाहिँ टाइम सकेर चाहिँ हामीले गीत गाउनु पाएनौँ, आज चाहिँ मैले गीत गाउन लगाउँछु।
हजुर, पाइनु हजुर।
सुरज राई केटिएम भन्नुभएको छ, हेलो भन्नुभएको छ, हेलो के छ तपाईँको हालखबर।
हेलो, तपाईँको पनि लभ म्यारिजको अरेन्ज पनि भनिदिनु है।
सुभाष रिजाल आउनु भएको छ, सुभाष रिजालले हजुर म दुबईबाट भन्नुभएको छ, दुबईबाट हामीलाई हेरिरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हेलो।
के छ यहाँको विचार, लभ म्यारेज कि एरेन्ज म्यारेज, त्यसको बारेमा भन्नुहोला है त।
हजुर,
सञ्जित राणा आउनु भएको छ, दर्शक नमस्ते दादा एन्ड दिदी, म हाल मलेसियादेखि भन्नुभएको छ, thank you so much मलेसियादेखि होइन।
मलेसियामा एक्लै हुनुहुन्छ कि तपाईँको साथमा कोही हुनुहुन्छ कि कोही हुनुहुन्छ भने कसरी हुनुभयो त्यो भनिदिनु होला।
त्यसै गरी हामीसँग कृष्ण ओली रुकुम आउनु भएको छ। म कुवेतबाट दादा अनि दिदी नमस्कार भन्नुभएको छ। Thank you so much. कतारबाट हामीलाई हेरिरहनु भएको छ कुवेतबाट, होइन?
त्यस्तै गरी गङ्गा निरौलाजीले love marriage I'm not Dubai भन्दै हुनुहुन्छ। उहाँको पक्कै लभ म्यारेज नै भएको होला जस्तो लागिरहेको छ है मलाई।
पक्कै पनि एकदम
अनि त्यस्तै गरी सुभाष नेउपानेले पठाउनु भएको छ, दादा नमस्ते, I think love marriage is best. अब उहाँको प्रोफाइल पिक्चरमा पनि केटीको पिक्चर रहेछ, भन्नाले भाउजूको पिक्चर होला होइन।
पक्कै पनि माया,
कतिको माया त मलाई एकदम मनपर्छ, कति स्विट लाग्छ मलाई सानो सानो कुराहरू चाहिँ।
पक्कै पनि प्रकाश भण्डारी पनि आउनु भएको छ। प्रकाश यहाँलाई स्वागत छ।
Love is love. I prefer to be love, to love my marriage is first love and marriage.
I'm from Dubai भन्नुभएको छ।
I'm from Dubai.
दुबईबाट हामीलाई हेर्नुभएको छ प्रकाशजी, thank you so much, होइन?
Love marriage चाहिँ प्रिफर गर्नुहुन्छ भन्नुभएको छ तर उहाँले। So
यहाँलाई मन पर्दो रहेछ लभ म्यारेज। हामीसँग विनोद Ranabhat आउनुभएको छ।
Vinod,
Hello from Sydney, I'm in my view.
in my view we met so many wrong people before meeting the right one. पक्कै पनि यो त एकदमै म सहमत दिन्छु तपाईँलाई हजुर।
एकदमै सही कुरा,
But it is also true that we don't know what we have been missing until it arrives.
until it arrives.
It's completed, so marriage is all about people. It's between two people. पक्कै पनि दुईटा पिपल पनि हो, दुईटा फ्यामिली पनि हो होइन?
एकदमै होइन, हामी
किनभने फ्यामिलीको त पुरै लभ होइन, लभ भनेको दुईटा पर्सन बिच हो, म्यारेज भन्ने बित्तिकै त टोटली दुईटा फ्यामिली बिचको कुरा जस्तो लाग्छ मलाई। दुइटै फ्यामिलीको सहमति हुनु पर्यो।
पक्कै पनि होइन, जस्तो हाम्रो बिहे भयो भने होइन, हामी दुईजना त जोडिन्छौँ होइन, साथसाथै उसको फ्यामिली छ, मेरो फ्यामिली छ, मेरो आफन्त छन्, उसको आफन्त छन्, सबैजना जोडिन्छ। इट्स हुन्छ नि, हामी दुईजनाको मात्र भन्दा पनि फ्यामिली फ्यामिली पनि हो है।
हजुर, फ्यामिली फ्यामिली।
विवेक श्रेष्ठ जोइन हुनुभएको छ, यहाँलाई स्वागत छ। शिव आचार्यले हेलो दादा दिदी नमस्ते भन्नुभएको छ।
नमस्ते शिवजी।
नमस्ते। यहाँको आशा
कोरियन दाबा होइन, कोरियाबाट हो कि क्या हो है? हजुर, मैले त नदेखि माई अङ्कलले मागिराखेको रहेछ, बिहे गर्दा मात्रै देखेको मेरो बुढीलाई दादा दाजु एन्ड दिदी भन्नुभएको छ होइन।
तर यहाँको माया प्रगाढ छ, माया एकदम बलियो छ भन्ने हाम्रो विश्वास हो होइन।
माया, हजुर हजुर हजुर।
यति बेला
आयुष सुनुवार पनि हुनुहुन्छ। अरेन्ज म्यारेज नै राम्रो पो, I'm from Doha भन्नुहुन्छ, दोहाबाट हेर्दै हुनुहुन्छ तपाईँ।
दोहा कतारबाट हेर्दै हुनुहुन्छ हामीलाई है।
हजुर। अनि अमर मगर
अमर मगर आउनु भएको छ। लभ म्यारिज भन्दा एरेन्ज म्यारिज मनपर्छ मलाई भन्नुभएको छ।
मनपर्छ भन्छ, अरेन्ज म्यारेजै गर्नु तपाईँ होइन।
पक्कै पनि,
त्यसपछि के हुँदैछ त्यसको फिडब्याक पनि पछि हाल्छु त, त्यो चाहिँ पछि पछि।
पक्कै पनि,
सुनिल बरालले भन्नुहोस्, म त नजिक नै हो नि दादा दिदी, मुसाफाबाट भन्नुहोस्।
पक्कै पनि हामीले अघि कार्यक्रमको कुरा गरेका थियौँ होइन।
धेरै नजिकै हुनुहुन्छ होइन, किनभने यति हजुर
मुसाफा हलमा चाहिँ त्यो कार्यक्रम हुँदैछ 30 तारिकको दिनमा। विश्व नेपाली लगायतका धेरै कलाकारहरू आइसक्नु भएको छ, आज युए आउनु भएको छ।
हाम्रो नेपाली आर्टिस्टहरू आउँदै हुनुहुन्छ। हजुर,
उहाँले चाहिँ पर्फर्मेन्स गर्दै हुनुहुन्छ 30 तारिकको दिनमा मुसाफा हलमा, त्यहाँ जान सक्नुहुन्छ है।
लभ गीतहरू पनि हुनेवाला छ है।
एकदमै।
त्यस्तै
सलन शाही आउनु भएको छ।
आफ्नो जिएफलाई एरेन्ज म्यारेज गरेको मनपर्छ, that's marriage. Okay, यसो गर्नु न त, पहिला लभ गर्नु होइन, अनि पछि लभ भएको चाहिँ घरमा केही थाहा नदिने होइन, एकैचोटि माग्न जानु अनि स्किटले हेर्दाखेरि चाहिँ मेरो त एरेन्ज म्यारेज भएछ ड्याडी मम्मी भन्छ नि।
अनि माग्न जानुहोस्।
अनि
पक्कै पनि। त्यसै गरी विक्रम बस्नेत भनेपछि मैले उसलाई सम्झेर मन बुझाउनु पर्ने भयो, किनकि मैले राम्रो काम गरे जस्तो लागेन ब्रो एन्ड सिसको कुरा सुन्दा, बट तर माया त माया हो नि होइन र, चाहे ऊ बच्चाको आमा होस् या नहोस्, पहिला आफ्नै थिए, अहिले फेरि आफ्नो बनाउन चाहन्छु, मैले मात्रै चाहेको होइन, उसले पनि यो के यस्तो गर्दा ठिक होला भन्नुभएको छ।
भनेपछि मैले उसलाई सम्झेर पढ कस्तो अब एकदमै एकदमै हजुर
दोधारमा पार्नुभयो होइन। हामी के भन्न चाहन्छौँ भने वास्तवमा कुनै पनि सम्बन्धमा दुईजना खुसी छैन भने सँगै हुनुको मतलब पनि हुँदैन होइन।
हजुर,
तपाईँ खुसी हुनुहुन्छ, म खुसी छु होइन, वा चाहिँ मसँग जो रिलेसनमा हुनुहुन्छ उहाँ खुसी हुनुहुन्छ, म खुसी छु भने त्यो लाइफ चल्छ होइन।
त्यही त
तर दुईजना मध्ये एकजना पनि खुसी छैन भने होइन चाहिँ त्यो सम्बन्धलाई अगाडि बढाउँदाखेरि लाइफमा होइन धेरै गाह्रा परिस्थितिहरू पनि आउलान् होइन।
त्यही त, कहिलेकाहीँ झगडा हुनु भने छुट्टै कुरा हो होइन, तर सुखी छैन भने त त्यही त।
तपाईँहरू दुईजना खुसी हुनुहुन्छ भने it's up to you होइन। तपाईँहरू दुईजना खुसी हुनुहुन्छ होइन, एकचोटि राम्रोसँग कुरा गर्नुहोस्।
हजुर
दुईजना खुसी हुनुहुन्छ, फ्यामिलीसँग खुसी हुनुहुन्न र चाहिँ तपाईँहरू दुईजना बिहे गरेर चाहिँ खुसी हुनुहुन्छ भने let's go for it होइन।
हजुर,
हामीले के भन्न सक्छौँ र होइन, तपाईँहरू जान सक्नुहुन्छ, तर दुईजना खुसी हुनु पर्यो,
त्यही अब खुसी हुनुहुन्छ भने त दुईजनाको चाहिँ हुनु पर्यो, दुईजनाले चाहिँ एकअर्कालाई होइन बुझेर
बुझ्नु पर्यो। किन भोलिको दिनमा चाहिँ तँ यसरी आइथिस् वा तँ यसरी आएको थिइस् भनेर चाहिँ त्यो दिन चाहिँ नआओस् होइन।
त्यस्तो चाहिँ नहोस्, त्यही त, त्यस्तो चाहिँ नहोस्, एकअर्काको सहमति चाहिँ होस्, एकअर्काको कुरा बुझेर मात्र त्यो स्टेप लिनु अगाडि चाहिँ धेरै सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
हरेक कुराहरू चाहिँ सेयर गरिसके पछाडि पक्कै पनि बुझेर चाहिँ त्यो गर्नुभयो भने पक्कै पनि तपाईँहरूको आगामी दिनहरू राम्रोसँग बित्छन् जस्तो लाग्छ हामीलाई होइन।
हजुर,
अञ्जना गोसैन आउनु भएको छ।
मलाई नि लभ म्यारेज भन्दा अरेन्ज म्यारेज ठिक हुन्छ जस्तो लाग्छ, किन त त्यो पनि भनिदिनु होला होइन। त्यस्तै गरी राज शाहले पठाउनु भएको छ, मेरो कमेन्टको रिप्लाई नै सुन्न पाएन दाजु दिदी भन्छ। ला सरी, सायद चाहिँ स्क्रोल गर्दा पढ्यो होला कि हामीले पढ्दा पढ्दै पनि देखेनौँ होला, त्यस्तो हुनसक्छ होइन।
हामीले पढेका थियौँ जस्तो लाग्छ मलाई होइन।
त्यही त, तर
त्यसै गरी हामीसँग एमके शशि ठकुरी आउनु भएको छ, शाही ठकुरी
लभ बेटर देन अरेन्ज भन्दै हुनुहुन्छ उहाँले। हजुर।
होइन। त्यसै गरी हामीसँग आउनु भएको छ खत्री छेत्री।
खत्री छेत्री सुसी केसी, हेलो दिपु, के छ खबर? खै के पो भन्नु म, लभमा धोका खायो नि, लभ म्यारिड नै सही हो, सक्सेस भए त कि कसो होस् पनि भन्नुभएको छ। त्यस्तै समीर चापा चौलागाईले चाहिँ दिपेन्द्रजी हजुरलाई थाहा सबै I love love marriage भन्दै हुन्छ। त्यस्तै यो चाहिँ सञ्जित राणाजीको हुनुहुन्छ, दर्शन नमस्ते दादा एन्ड दिदी, म हाल मलेसियादेखि, मेरो 20 इयर भो, अहिलेसम्म लभ म्यारेज गरेको छैन भन्दै हुनुहुन्छ। ओ my God, that's like हुन्छ नि 20 इयर्स। चिनचाङले चाहिँ प्रिन्स बराल मुम्बईबाट लभ नै बबाल हुन्छ भनी ब्रोसिस पनि भन्नुभएको छ। त्यस्तै विजय मगरले I hate marriage because finally everyone needs money, पहिला मेरो राजा पछि चाहिँ खैके खैके पनि भन्नुभएको छ।
हुन पनि सक्छ होइन।
हजुर,
पहिला चाहिँ मेरो राजा मेरो रानी भनेर चाहिँ कुराकानी गरिन्छ, जब लाइफमा चाहिँ एउटा लाइफ चलाउनलाई पैसा चाहिन्छ होइन, पैसा पनि एउटा कुरा हो होइन।
तर त्यो भन्ने बित्तिकै मायाभन्दा बढी चाहिँ होइन, एकअर्का सपोर्ट गर्दै गऱ्यो भने सकिहाल्छ।
तर त्यो भन्ने बित्तिकै मायाभन्दा पैसा ठुलो चाहिँ होइन होइन। माया त माया हो होइन, हामीले भनिरहेका छौँ।
हजुर,
हामीसँग धेरै कमेन्टहरू बाँकी नै छन्, तर हाम्रो कार्यक्रमको निर्धारित समय लगभग सकिन लागेको छ होइन।
6 बजी।
6 बजिसकेको छ। सुरेश किङले हामीलाई कमेन्ट गर्नुभएको छ, विजय प्रतापजीले चाहिँ कमेन्ट गर्नुभएको छ, डोल्मा शेर्पाले कमेन्ट गर्नुभएको छ। यहाँले चाहिँ I hate marriage, hello नमस्ते both of you, so arrange marriage बुझिनँ, प्लिज बुझाइदिनुहोस् न हजुर भन्नुभएको छ।
So arrange marriage चाहिँ अहिले बुझाउने टाइम छैन, अर्को पालि
एरेन्ज म्यारेज भनेको तपाईँले हुन्छ नि, अब तपाईँलाई केटा माग्न आएर होइन चाहिँ फ्यामिलीसँग कुरा भएर दुईजना बिचमा बिहे भयो भने त्यो नै एरेन्ज म्यारेज हो है। हामी धेरै कुराहरू धेरैजनाको कमेन्ट छ हामीसँग।
धेरै। हजुर,
आइते गुरुङ हुनुभएको छ होइन, रवि तामाङ, शिव आचार्य, प्रकाश भण्डारी, त्यसै गरी ह्यान्डसम योन्जन हुनुहुन्छ।
हाई कस्तो हजुर, hi both of you. सनम तेरी कसमले त चाहिँ माया त माया हो नमस्ते भन्दै हुनुहुन्छ होइन, माया त माया हो।
धेरैजनाको हामीले भनिरहेका छौँ नि आज माया त माया हो भनेर।
रवि तामाङले चाहिँ माया भनेको सबैसँग खुलेर गर, आफ्नो लागि त सबैले गरिन्छ, केटीसँग माया गर्न जानेन भन्दै हुनुहुन्छ उहाँले चाहिँ।
पक्कै पनि हामीसँग धेरै कमेन्टहरू हुँदाहुँदै पनि कार्यक्रमको निर्धारित समय सकिएका कारण आज हामीले सबै कमेन्टहरूलाई समावेश गर्न सकेनौँ। त्यसको लागि हामी एकदम क्षमा प्रार्थी पनि छौँ। यहाँले धेरैजनाले आज कमेन्ट गरिदिनु भयो, धेरैजनाले हेरेर साथ दिनुभयो।
हजुर,
यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै भोलिको दिनमा फेरि हामी अर्को एउटा नयाँ टपिक लिएर चाहिँ आउनेछौँ।
thank you. नयाँ टपिक
सो टिल then म दिपेन्द्र घिमिरे।
म युरिका राजवंशी
अन्तिममा के भन्छु, माया त माया होको बारेमा भन त ल।
भन्छु नि, एउटा रिलेसनसिपमा बसिसकेपछि चाहे त्यो लभ होस् या म्यारेज होस् होइन, एकअर्कालाई सपोर्ट चाहिँ गरिराख्नु, ट्रस्ट भन्ने एउटा कुरा मेन हो होइन। कहिले पनि त्यो लभले चाहिँ एकअर्काको करियर या लाइफलाई ह्याम्पर नपरोस्, एकअर्कालाई सपोर्ट गर्दै गर्नु होला, ट्रस्ट बनाउँदै गर्नु होला। त्यति भन्दै हामी चाहिँ बिदा माग्न चाहन्छौँ। Bye.
Thank you so much for watching.